बेलामा अत्यन्तै ठुला ठुला उपन्यासहरू लेख्ने साहस मनुजीले गर्नुभयो, यसको लागि उहाँलाई धन्यवाद छ।
मनुजीले यति महत्त्वपूर्ण पुस्तक लेख्नुभयो। यो पुस्तकको सफलताको पनि म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँहरू सबैप्रति म एकमुष्ट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सबैलाई धन्यवाद। हामी आज चौथो कृति मनु योङहाङद्वारा लिखित उपन्यास थोक्फेला उपन्यास चौथो कृति विस्तृत रूपमा म बिचमा पनि जानकारी गराउनेछु। अब विषयवस्तुतिरै प्रवेश गर्नुपर्छ होला। यतिखेर हामी थोक्फेला उपन्यास थोकफेलाको विमोचन समारोहमा छौँ।
सर्वप्रथम म आयोजक संस्था योङहाङ समाज काठमाडौँप्रति एकदम हृदयदेखि नै आभार व्यक्त गर्दछु।
अग्रज तथा राजनीतिक कर्मी योङहाङ समाजका तथा योङहाङहरूको अग्रज आदरणीय दाई बाजे जसबहादुर योङहाङज्यूलाई आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी विशेष गरेर आजको विशेष गरेर यो उपन्यासमाथि समीक्षा गर्नुहुने वक्ताहरूलाई म आसन ग्रहण गराउन चाहन्छु। बहादुर योङहाङज्यू, कर्मी तथा नेता मिक्तोक युवाहनज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि नै आउनुहोस् न तपाईँ। चन्द्र सुन्दर खेराङज्यूलाई पनि म अनुरोध गर्दछु। र त्यस्तै गरी आसन ग्रहण गरिदिन हुनको लागि दिल्ली माया लिम्बूज्यू र विमला लिम्बूज्यू। हुन्छ, अध्यक्षज्यूबाटै जानु। र यतिखेर हामी थोक्फेला उपन्यास थोकफेलाको विमोचन समारोहमा छौँ। विशेष गरेर आज चाहिँ हामी उपस्थिति अलिक कम जस्तो देखिन्छ। अब विशेष गरेर काठमाडौँमा चाहिँ अब एकै दिनमा एउटै साहित्यिक कार्यक्रम 4वटा 5वटासम्म हुँदो रहेछ। म काठमाडौँको यो एक महिना बसेको अनुभव, हिजो चाहिँ त्यस्तो त्यो भ्याइ नभ्याइ थियो एक खालको त्यो साहित्यिक कार्यक्रमहरू। अनि मैले त सोचेको थिएँ आज यति हामी उपस्थित हुन्छौँ होला जस्तो पनि लागेको थिएन। त्यही माथि फेरि आज अब यता ललितपुरमा याक्थुङ युवा मञ्चकै एउटा त्यो फुटसल कार्यक्रम भएकोले गर्दा पनि अलिक हामी मासमा चाहिँ कम भएको जस्तो छ। तर अब यहाँहरूले बुझिदिनु हुनेछ। विशेष गरेर आज हामी मनु योङहाङद्वारा लिखित यो चौथो कृति थोक्फेला उपन्यास हामी औपचारिक कार्यक्रमको यतिखेर हामी सम्मान सत्रमा छौँ। यहाँहरू सबैलाई यथास्थानबाट आसन ग्रहण गरिदिन हुनको लागि म अनुरोध गर्दछु। र खदा चाहिँ उपस्थित सबैलाई लगाएर सम्मान गरिदिन हुनको लागि पनि म यहाँहरूलाई अनुरोध गरेँ। सबैलाई लगाइदिनु होला खदा चाहिँ, सबैलाई।
बोल्दै जाउँ त, म इको भगाइदिन्छु।
थोक्फेला उपन्यासको आज हामी साउन्ड गइरहेको छ। इको छ। हेलो
बोलिजाउँ त।
हेलो, ठिक छ ठिक छ ठिक छ। फेरि माइक्रोफोन समाएर चाहिँ बोल्न अलिक त्यो कम्फर्ट नहुँदो रहेछ सर, र अघि बोले जस्तो, तथापि म प्रयास गर्नेछु। यो थोक्फेला उपन्यासको आज हामी सार्वजनिक तथा विमोचन समारोहमा छौँ। अहिले हामी यो विमोचन समारोहको उद्घाटन सत्रमा छौँ। किनभने कार्यक्रमहरू प्राय सबै कसै के क्यान्डल बाल्ने के के हुन्छ, हामीले चाहिँ यो कार्यक्रमको यो ब्यानरलाई पढेर चाहिँ उद्घाटन भएको भनेर मानिदिउँ न। ल, होइन माइक्रोफोनै दिन्छु म तपाईँलाई। ल ल ल, धन्यवाद छ। 20-21 वर्ष अगाडि तेस्रो कृति आइसकेको छ। बिचमा अलिक ग्याप भएको जस्तो भएको छ कृति, त्यो उमेर त्यो वर्षको हिसाबले गर्दा त यतिखेरसम्म 7-8वटा कृति चाहिँ आइसक्नु पर्थ्यो रहेछ जहाँसम्म मेरो विचारमा चाहिँ। यो सँगै उहाँको कृति मैले फेरि पनि एकचोटि यहाँहरूलाई जानकारी गराउन चाहेँ। सप्तकोशीको किनाराबाट भन्ने गजल सङ्ग्रह चाहिँ विक्रम सम्वत 2055 साल र त्यस्तै गरी एकदमै चर्चित उपन्यास फुल 2057 साल र टिकट चिठीमा भन्ने गीत एल्बम 2059 साल र अहिले 2081मा थोक्फेला उपन्यास यहाँहरूलाई यो बुकलाई प्रमुख अतिथि लगायत अध्यक्षज्यू र तिनैजना वक्ता तथा लेखक स्वयंलाई म यो प्रतीक भन्दै सबैलाई धन्यवाद। हामी आज चौथो कृति मनु योङहाङद्वारा लिखित उपन्यास थोक्फेला उपन्यास चौथो कृति विमोचन भइसकेको छ। अहिले विस्तृत रूपमा म बिचमा पनि जानकारी गराउनेछु। अब विषयवस्तुतिरै प्रवेश गर्नुपर्छ होला। विशेष गरेर यो पुस्तक चाहिँ म सञ्चालकले यो पुस्तक।
अहिलेसम्म जो जो प्रकट भएको थिएन त्यो साहित्यमा, संस्कृतिमा, सिनेमामा, त्यो चाहिँ अहिले एकदमै सघन रूपमा चाहिँ प्रस्तुत भएको छ। त्यसमा चाहिँ यो राई र लिम्बूहरूको पुरी पहाडको त्यो हामीले त्यसलाई त्यो अहिले जुन किसिमले यो साहित्य र कलाबाट जुन किसिमले यो विस्फोटन भएर आएको छ, यो किताब चाहिँ त्यसैको एउटा सिलसिला हो। त्यहाँ म पुगेको थिएँ र इलामको उपनिर्वाचनमा मैले मेरो पार्टीको क्यान्डिडेटलाई सघाउँदै गर्दा पनि मैले केही कुरा लेखेको थिएँ। यो जनजाति मुभमेन्ट एउटा खास इलामको पूर्वी पहाडको कोशी पारीको एउटा पहिचानको जुन आन्दोलन छ, त्यो आन्दोलन एउटा चाहिँ बिन्दुमा आएर उभिएको छ। यहाँबाट एमाले जित्यो भने के हुन्छ, जनजाति क्यान्डिडेटले जित्यो भने के हुन्छ, काङ्ग्रेसले जित्यो भने के हुन्छ भनेर मैले त्यहाँ त्यसमा लेखेको थिएँ। र अहिले फेरि त्यहाँ जुन किसिमको किराँत प्रदेशको नामाकरणपछि जुन किसिमको आन्दोलन भयो, नेपाली काङ्ग्रेस पार्टीले पनि त्यो नाम संशोधन गर्नुपर्छ भनेर भनेको छ। त्यहाँ ब्यालेट बक्समा जुन किसिमले पहिचान पत्रहरूको त्यहाँ तेस्रो मत आयो, त्यो धेरै मत कहिले पनि आएको थिएन। तर त्यसका बावजुद पनि अब मुभमेन्ट कसरी जान्छ भन्ने बारेमा जुन मुख्यमन्त्रीले त्यहाँको प्रदेशको नाम फेर्नुभएको थियो, त्यही मानिस मुख्यमन्त्री बन्नुभएको छ। पहिचानको आन्दोलनको कुरा सुन्नै नसक्ने नेता केन्द्रमा प्रधानमन्त्री बन्नुभएको छ। यो उपन्यास त्यस्तो बेलामा आएको छ। हामी कहाँ उभिइरहेका छौँ त? र दुनियाँको चाहिँ यो आइडेन्टिटी मुभमेन्ट कहाँ उभिएको छ त? के राजनीति सुस्ताउँदामा त्यो संस्कृतिको पहिचानको पाटो चाहिँ सुस्ताउँछ त? सुस्ताउँदैन। त्यसलाई जहिले पनि ढाडस केले दिएको हुन्छ? एउटा चाहिँ साहित्यले दिन्छ। यो थोक्फेला चाहिँ त्यही कुराको एउटा निरन्तरता हो, एउटा आइडेन्टिटी हो, एउटा यो सिग्नेचर स्टेटमेन्ट पनि हो। यो किन यो कुरा महत्त्वपूर्ण हुन्छ भन्दाखेरि you cannot dismantle your master's home residence with his instrument भन्छ। तिमीले आफ्नो मालिकको साधन प्रयोग गरेर तिमीले आफ्नो मालिकलाई बर्बाद गर्न सक्दैनौ, त्यसलाई बदल्न सक्दैनौ। त्यो बदल्नको लागि तिमीसँग आफ्नै खाले एउटा औजार चाहिन्छ भनेर भने जस्तै हिजो हामीले बैरागी काइँलासँग कुरा गरे जस्तै म त्यहाँ गएँ बसेँ। मुन्दुमको त हाम्रो त किराँतको मिथकै छायामा परेको छ, ओझेलमा परेको छ। के आउँछ वेद आउँछ, के आउँछ पुराण आउँछ, के आउँछ रामायण आउँछ, के आउँछ महाभारत आउँछ। हाम्रा कुराहरू कसरी हामीले चाहिँ यो पेरिफेरल केन्द्रमा ल्याउने बडो सकसको समय छ भनेर भन्नुभएको थियो। यस्ता किताबहरूले जसरी 100 इयर्स अफ सोलिट्युडमा मार्केजले आफ्नो ल्याटिन अमेरिका कहानीलाई त्यो युग युगको चार पाँचवटा पुस्ता कहानी उनले भनेर केन्द्रमा लिएर आए, विश्व साहित्यले मान्यो। त्यसै गरी जसरी 62 यता दामिनी भिर आयो, त्यो किताबले मदन पुरस्कार पायो। त्यस यता अहिले नेपाली सिनेमाको सबभन्दा चलेको नायक हुनुहुन्छ दयाहाङ राई, त्यस्तै अर्को चलेको नायिका हुनुहुन्छ मिरुना मगर। के 62 63 अगाडि एउटा जनजातिको बच्चा नेपालको चाहिँ मुख्य चरित्र नायक भनेर एक दशकभन्दा लामो समय त्यो गर्ला भनेर हामीले सोचेको थियौँ त? थिएनौँ नि त। त्यो कलामा त्यो एउटा त्यो कलाको महानायकलाई पनि हामीले चिन्नको लागि फेरि त्यो अरूलाई पनि यिनीहरूले पनि एउटा थ्याप्चो नायक भएको पनि मुख्य कलाकार बन्न सक्छ, नेपाली सिनेमा इन्डस्ट्रीलाई लिड गर्न सक्छ, विश्व सिनेमालाई हाम्रो सिनेमा यहाँनिर देखाउन सक्छ भन्ने त्यो चेतना कहाँबाट आयो त? त्यो आत्मविश्वास कहाँबाट आयो त भन्दाखेरि त्यो आन्दोलनले, त्यो राजनीतिक आन्दोलनलाई पनि फेरि त्यो संस्कृतिको ट्रान्सफर्मेसनले त्यो चाहिँ थेगेर ल्याउँछ। त्यो कुरा यो उपन्यासले जुन किसिमले किराँतहरूले काठमाडौँ कब्जा गरे, यसमा चाहिँ किराँतको दबदबामा पुर्याएर यो उपन्यास टुङ्ग्याइएको छ। यो किन पनि एउटा कुनै पनि मुभमेन्टलाई ताजा राख्नको लागि, तजोताजा राख्नको लागि त्यो मुभमेन्टमा लागेका मानिसहरूलाई ठुलो उत्साह, ठुलो उमङ्ग भरिराख्नुपर्छ। त्यही भएर एउटा किराँतको बच्चाले मनु योङहाङले आफ्नो सभ्यताको सुप्रिमेसीको कुरा लेख्नु भएको छ। भोलि कोही अर्को पक्ष जसलाई यो पहिचान मन परेको छैन, पहिचानले यो कुरा बिगारे भनेर लेख्न सक्छ। फेरि त्योभन्दा पहिला सबभन्दा धेरै बहुचर्चामा आएको किताब छ बीपी कोइरालाको सुम्निमा। सुम्निमामा उहाँले सुम्निमाकै मुखबाट एउटा भर्डिक्ट दिनुभएको छ। उहाँ त पोलिटिकल सेन्ट हो, राजनीतिक सन्त, कुरा राजनीति मात्र गरेको होइन, राजनीतिभन्दा पनि माथि आफूलाई राखेर हेरेको मान्छे। उहाँले के भर्डिक्ट दिनुभएको थियो भन्दाखेरि यहाँको यो ब्राह्मण सम्प्रदाय अथवा हिन्दू सम्प्रदाय र यो किराँत सम्प्रदाय यो दुइटै मिलेर अगाडि जानुपर्छ भनेर उहाँले दिनुभएको थियो। तिम्रा सन्तानहरूले सम्झौताको बाटो रोजुन् भनेर सुम्निमाले बोलेको हो। तर त्यसको अर्थ सधैँ हामी मिल्नुपर्छ भन्ने हुँदैन। सोसाइटीमा जहिले पनि घर्षण हुन्छ, त्यो घर्षणबाट न त्यो कसलाई कति प्रतिनिधित्वको हिस्सा दिने भन्ने कुरा खुल्न आउँछ। र त्यो कुरा मनु योङहाङले एउटा पुरुष भइकन उहाँले यसको नायिका थोकफेलाको माध्यमबाट उहाँलाई शक्तिशाली चरित्र बनाएर त्यो फेमिनिस्ट वेबाट यो 21st century वुमेनहरूले लिड गर्ने हो। त्यस कारण त्यो फुल उपन्यासभन्दा एक तह माथि आएर उहाँले यसमा चाहिँ एउटा वुमेन क्यारेक्टरलाई केन्द्रमा ल्याउनु भएको छ। यो मुभमेन्ट जगाउने, खडा गर्ने र त्यसलाई विजय बनाउने पनि त्यो पुरुषको हातमा भन्दा पनि महिलाको हातमा त्यो तागत छ भनेर उहाँले यसमा थोकफेलालाई आफ्नो चरित्र नायिकाको रूपमा यसमा पेश गर्नुभएको छ। यो चाहिँ बदलिएको चाहिँ आइडेन्टिटी मुभमेन्टको पनि यो एउटा परिचायक हो। त्यो आइडेन्टिटी मुभमेन्ट सुस्ताएको छैन, हामी मैदानमै छौँ, राजनीति सुस्ताएको होला, साहित्य सुस्ताएको छैन। र यही साहित्यको जोडबलले त्यो एउटा पृष्ठभूमि बनिरहेको छ र हामीले आफ्नो परिचय चाहिँ हामीले दिएर छाड्छौँ भन्ने कुरा यहाँ यसरी बोलिएको छ। र इन्द्रबहादुर राईले, मैले हिजो मात्रै यो किताबमा बोल्ने भनेपछि इन्द्रबहादुर राईको नेपाली उपन्यासका आधार मैले हेर्दै थिएँ। त्यसमा नेपालका उम्दा 10वटा उपन्यासहरूलाई 10वटा आयामबाट हेरिएको छ। यो उपन्यास त्यो 10वटा आयामभन्दा पृथक आयामबाट हेर्नुपर्छ, किनकि उहाँले सब आल्टर्नको बारेमा कम लेख्नुभएको छ। यो त सब आल्टर्नबाटको एउटा मल्टिकल्चरलिजम, सब आल्टर्नको कुराबाट त्यो बहिष्करणमा परेको समुदाय कुरा छ नि त्यसमा त। त्यसले कसरी आफ्नो सुप्रिमेसीको लागि आफ्नो त्यो बाइगोन डेज, कुनै बेला हामी पनि राजा थियौँ, सिङ्गो देशभरि हाम्रो शासन थियो भन्ने जुन एउटा फिलिङ छ, त्यो कुरालाई हामीले एउटा समीक्षाको नयाँ सिराबाट, त्यो पुरातन एङ्गलबाट भन्दा पनि नयाँ शैलीबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले अघि तपाईँलाई भनिहालेँ, कुनै पनि उपन्यास आफ्नो समयको आफ्नो समाजको उत्पादन हुन्छ र अहिले नेपालको आइडेन्टिटी मुभमेन्ट कहाँ गएर रोकिएको छ त? जुन किसिमले त्यो साहित्य र संस्कृतिबाट आइडेन्टिटी मुभमेन्टले एउटा पुट पाएको छ, त्यो एउटा ठहरावको अवस्थामा छ। जुन किसिमले कोशी नामाकरण भइसकेपछि त्यहाँको मन्त्रीहरूलाई, त्यहाँको नेताहरूलाई पहाडमा होस्, त्यहाँको तराईमा होस् हिँड्न सकस भयो, हाम्रो कुराको सही प्रतिनिधित्व भएको छैन भन्ने कुरा भएको छ। त्यो मुभमेन्ट कुनै पनि बेला फेरि उठ्न सक्छ। के हामीले पञ्चायतकै संरचनालाई कन्टिन्युटी दिनको लागि 62-63को आन्दोलन गरेको हो त? होइन, निश्चय पनि होइन। र त्यसको लागि एड्रेस गर्छु भनेर यहाँको मुख्य शक्तिहरूले त्यो कुरा मानेका छन्, माओवादीले मानेको छ, कङ्ग्रेसले पनि करेक्सन गर्छु भनेर भनेको छ। त्यस्तो बेलामा जसरी एउटा किराँतकै बच्चा शरण मुकारुङले एउटा दलितको कहानी लेख्नुभयो, कवितामा लेख्नुभयो विश्व नगर्चीको बयान, त्यसले हाम्रो मुभमेन्ट लिड गर्यो। 62-63को आन्दोलनलाई कुनै एउटा कविताले, कुनै गीतले प्रतिनिधित्व गर्छ भने त्यही एउटै कविता काफी भयो। त्यही भएर यो थोकफेला जुन आँट छ, जुन हिम्मत छ, जुन तागत छ, त्यसले एउटा पहिचानको आन्दोलनलाई एउटा नयाँ उचाइमा पुर्याउनेछ भन्दै यो उपन्यासको सिर्जना गर्नुहुने मनु योङहाङजी धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। उहाँले एउटा ऐतिहासिक लिखत मार्फत, उपन्यास मार्फत एउटा उच्च जातीय गौरवको काम गर्नुभएको छ, पहिचानको लागि पनि गौरवको काम गर्नुभएको छ र 4036 भनेको साझा फुलबारीमा आफूले उहाँको एउटा लेखकका रूपमा आफ्नो एउटा जबरजस्त उपस्थिति गराउनु भएको छ। सुरुमा उहाँ गजलकार भएर पछि जसरी उपन्यासमा आउनुभयो, अहिलेको चर्चित उपन्यासकार बुद्धिसागर पनि कविताबाट उपन्यासमा आएका हुन्। त्यसै गरी विजय मल्ल पनि कविताबाट उहाँ उपन्यासमा आउनुभयो अनुराधामा। त्यस्तो छापहरू यहाँ यता कता त्यो गजल जस्ता पङ्क्तिहरू यहाँ छन् भनेको त पाठकलाई सुरुदेखि नै उपन्यासले तान्न सक्छ। यहाँ एउटा किराँतहरूको कथा पनि छ, काठमाडौँको कथा पनि छ, मिथ पनि छ र आधुनिक कुराहरू पनि छन्। त्यो कुराको रिभिजिटले चाहिँ त्यो कथालाई बग्नबाट मोनोटोनस हुन दिँदैन। यो उपन्यासले हामीलाई सुरुदेखि अन्तिमसम्म तानेर राख्न सक्छ। यति भन्दै मेरो आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। उपन्यासको सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
योङहाङ समाजका सम्पूर्ण परिवार, दाजुभाइ दिदीबहिनीहरू र आजका वक्ता धर्मेन्द्र विक्रम नेङमाङज्यू, शङ्कर तिवारीज्यू र यहाँ उपस्थित सम्पूर्ण योङहाङ समाजका सदस्यज्यूहरूमा म अभिवादन चढाउन चाहन्छु। आजको यस कार्यक्रममा सर्वप्रथम त म उपन्यासकार मनु योङहाङज्यूलाई बधाई भन्न चाहन्छु। कुनै पनि कृतिको जन्म गर्नु भनेको चान्चुने बौद्धिक खर्च बिना यसको सिर्जना हुन सक्दैन। समय त्यतिकै लाग्ने, अध्ययन त्यतिकै गर्नुपर्ने र समय परिस्थितिको सम्पूर्ण परिस्थितिहरू मिलाउनु पर्ने अवस्था हुन्छ। र आजको यस जटिल र व्यस्त समाजको अवस्थामा मनुजीले यति महत्त्वपूर्ण पुस्तक लेख्नुभयो। यो पुस्तकको सफलताको पनि म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। मुख्यतः म मनुजीलाई बधाई नै दिन भनेर उपस्थित भएको छु। पुस्तकको टिप्पणीबारे भर्खरै शङ्करजीले आफ्नो राजनीतिक दृष्टिकोणबाट के देख्न सकिन्छ र कस्तो अवस्थामा यो पुस्तक लेखिएको भन्ने विषयमा चर्चा गरिसक्नुभयो। मनुजीलाई मैले 56-57 सालतिर कतै उहाँको गजलहरू कता कता पढेको हो। त्यसपछि उहाँसँग मेरो भेटघाट चाहिँ भएको चाहिँ होइन। तर यो उपन्यास लेख्दै गएपछि उहाँ र मेरो बिचमा टेलिफोनहरू चाहिँ सञ्चालन भइरहेको थियो कि मैले सर यस्तो पुस्तक लेखिरहेको छु भन्नुभयो। मैले भने हार्दिक बधाई छ, तपाईँलाई शुभकामना छ, किनभने हामीले आफ्नो कुराहरू हामीले नै लेख्ने हो, अरूले लेख्ने कसैले पनि आँट र हिम्मत पनि गर्दैनन्। र यदि कसैले आफ्नो कुराहरू, हाम्रा कुराहरू कसैले लेख्न खोजेछन् भने पनि त्यो अपुरो हुनसक्छ। त्यसकारण हाम्रा विचारहरूलाई हामीले नै प्रस्तुत गर्ने हो, जति सकिन्छ त्यति लेख्ने हो। किनभने साहित्य र बौद्धिकता भन्ने कुरा कुनै एउटा सानो सिमानाभित्र हुँदैन, त्यो एउटा समुद्र जस्तो कुरा हो। तपाईँले एक ढङ्गले आफ्नो कुराहरू प्रस्तुत गर्दै हुनुहुन्छ, अर्को विद्वानले अर्को ढङ्गले साहित्यको दृष्टिकोणले प्रस्तुत गर्ला, मैले अर्को ढङ्गले प्रस्तुत गरौँला, अरू भाइ बहिनीहरूले अर्को ढङ्गले प्रस्तुत गर्दै जाला। यस्तो अवस्थामा हाम्रा विचारहरू साहित्यिक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा, समाजशास्त्रीय रूपमा, मानवशास्त्रीय रूपमा र सांस्कृतिक रूपमा त्यो समाजमा प्रस्तुत हुँदै जान्छ। त्यसकारण तपाईँले जुन आफ्नो विषयमा आफ्नो किराँत एलम्बरको विषयमा कुरा उठाएर लेख्दै गर्नुभएको छ, यसको लागि मैले तपाईँलाई शुभकामना दिन्छु मनुजी भनेर टेलिफोनबाट कुरा भएको थियो। तर आज उहाँसँग यसरी भेट्न पाउँदा म खुसी पनि छु, किनभने यति राम्रो लेखकसँग भेटघाट हुने अवसर मात्र होइन, आज त म मेरै गाउँमा गए जस्तो मलाई महसुस भइरहेछ। योङहाङ समाजमा हाम्रो चामलिङ समाजको लिपोछा समाज भन्नेमा हाम्रो पनि यहाँ छ, लिपोछा समाजकोमा यस्तो भेटघाट गर्छौँ। म त मेरै आफ्नो दाजुभाइको भेटघाटमा उपस्थित भए जस्तो मलाई महसुस भइरहेछ। त्यसकारण यो उपन्यासको विषयमा के बोलौँ भन्दा पनि तपाईँहरूमाथिको आत्मीयतादेखि नै म वास्तवमा एकदम ओतप्रोत भएर यहाँ उभिएको छु, के बोलौँ जस्तो भइरहेको छ। तर अब यहाँ बोले उभिएपछि दुई चारवटा कुरा बोल्नै पर्ने भयो। मनुजीको यो उपन्यास थोक्फेला भन्ने उपन्यासलाई मैले यहाँ आएपछि यसो विचार गरेँ, तीन एप्रोचबाट, तीन दृष्टिकोणबाट हेर्ने हो कि भन्ने मलाई यहाँ लाग्यो। एउटा हिस्टोरिकल ब्याकग्राउन्डबाट, इतिहासको पृष्ठभूमिबाट, र दोस्रो पहिचानको कुराबाट, र तेस्रो साहित्य प्रेमको दृष्टिकोणबाट। यो तीन दृष्टिकोणबाट हेर्दा कस्तो देखिएला भन्ने चाहिँ मलाई लागेको। अब सरसर्ती यो पुस्तकलाई मैले गम्भीर रूपमा अध्ययन त गरेको छैन, तैपनि उहाँ र मेरो बिचको बारम्बारको टेलिफोन वार्ता र उहाँले यो बारम्बार यस्तो स्टोरीको विषयमा मलाई सुनाइरहँदा मलाई के लाग्यो भने यसलाई ऐतिहासिक पृष्ठभूमिले यो पुस्तकलाई हेरिनुपर्छ भन्ने मलाई एउटा लागेको छ। उहाँले किराँत सभ्यताको कुरा उठाउनु भएको छ। किराँत भन्न साथ प्राचीन नेपाली समाजतर्फ हामीले अगाडि जानुपर्ने हुन्छ। प्राचीन समाज भनेको नेपालमा अन्य समाजको उत्पत्ति हुनुभन्दा अगाडि किराँतहरूको उत्पत्ति थियो भन्ने कुरो बुझिन्छ। चाहे हामीले इतिहासकारहरूको पुस्तकहरू हेरौँ या स्पष्ट ढङ्गमा मानवशास्त्री हाम्रो अथेन्टिक रूपमा हेरिने डोराड विष्टको किताब हो, the federalism and development किताब हो, जसले धेरै साथीहरूले त्यो पुस्तकलाई चाहिँ यो 2052, 51-52 को सङ्घर्षमा यही पुस्तकले भूमिका खेल्यो भन्ने कुरा प्रोफेसर विष्टलाई आरोप पनि लाग्यो। त्यसपछि उहाँ कता बेपत्ता हुनुभयो त्यो हामीले खोज्यौँ, किनभने उहाँको पहिलो विद्यार्थी म थिएँ। 40 सालमा मास्टर डिग्री समाजशास्त्र मानवशास्त्र पढ्दैको ग्रुप म नै थिएँ। उहाँले हामीलाई पढाउनु भयो। उहाँ बेपत्ता भएपछि हामीले निकै खोज्यौँ डिपार्टमेन्टबाट, तर सकिएन। उहाँ बेपत्ता बेपत्तै हुनुभयो। अब कसले बेपत्ता पार्नुभयो त्यो अब मनमा सबैलाई थाहा छ, मुखले भन्न नसके मात्रै हो। र यस्तो परिस्थितिमा किराँतको सभ्यताको एउटा फ्याक्ट समाजशास्त्र या मानवशास्त्र अथवा सोसल साइन्स भनेको चाहिँ प्योर साइन्स पनि हो। विज्ञान सम्मत कुराहरू र विज्ञानको तर्कहरू गर्ने हो। खैर केही छैन, त्यो बिचमा स्वर कल्पनाको कुराहरू पनि आउँछन्, तर त्यसलाई इतिहासले त्यसलाई एउटा हेर्ने मात्रै हो। तर तथ्यको कुरा गर्दा किराँतहरू को थिए भन्ने कुरा चर्चा गर्नुपर्दा काठमाडौँ भ्यालीमा नै किराँतहरूको विकास भएको थियो, इभल्युसन भएको थियो भन्ने कुरा आउँछ। विदेशीहरूले पनि त्यसै भने, हाम्रा विद्वान गुरुहरूले पनि त्यसै भने। तर मलाई चाहिँ के लाग्छ भने किराँतहरूको उत्पत्ति भनेको मेरो पर्सेप्सनमा चाहिँ फेरि म चाहिँ गौतम बुद्धलाई लिएर हेर्ने गरेको छु। गौतम बुद्ध त फ्याक्ट हो, सत्य हो। गौतम बुद्धको उदय 2500 वर्ष अगाडि भएको, 2500 वर्ष अगाडिको समयलाई संसारले मान्यता दिएको छ। गौतम बुद्ध लुम्बिनीमा थिए। भारतका मौर्य वंशका महान प्रभावकारी नेता राजा अशोकले राजस्थानदेखि लिएर बर्मासम्मको सेरोफेरो र दक्षिण भारतको पुरा केही हातसम्म पुरा साम्राज्य गरिरहेको अवस्थामा हिन्दूवादीहरूको अतिवादबाट उनी वाक्क भइसकेपछि ऊ लुम्बिनी अशोकलाई भेट्न आए। किनभने अशोक जातिवादको विरोधी थिए र विश्व भातृत्व, शान्ति, सद्भाव र अहिलेको अङ्ग्रेजीमा भन्यो भने इक्वालिटी, इन्क्लुसनको कुराहरू गौतम बुद्धले त्यति बेला गरेका थिए। अशोकको स्तम्भ त गौतम बुद्धको लुम्बिनीमा अहिले पनि ठडिएको छ, होइन भन्न सकिएन। गौतम बुद्धले के भन्यो भने मैले भन्दा राम्रो शासन काठमाडौँ भन्ने ठाउँमा अथवा नेपालको एउटा खाल्डोभित्र किराँतहरूले शासन गरेको छ, तपाईँले त्यहाँ गएर किराँत एरम्बालाई भेट्न सक्नुहुन्छ भनेपछि अशोक काठमाडौँमा आए। त्यो भनेको समय गौतम बुद्धको 2500 वर्ष अगाडिको भनेपछि एलम्बरको समय त्यही समय हो र हुनुपर्छ भन्ने मेरो चाहिँ पर्सेप्सन छ। किनभने गौतम बुद्ध अथेन्टिक समयको प्रभावकारी अहिलेको विश्व शान्ति र विश्व भातृत्वको एउटा महान व्यक्तित्व हुनुहुन्छ। मान्छे हुनुहुन्थ्यो तर अहिले भगवान हुनुभएको छ। राम्रो काम गर्दा त भगवान भइँदो रहेछ नि त मान्छेले। ढुङ्गालाई हामीले ढोगेर त त्यो त मान्छे र ईश्वर त नहुँदो रहेछ। त्यसकारण त्यो समयमा हेलम्बर काठमाडौँमा हुँदा आए अशोक, चारुमती छोरीसँगै आउँदाखेरि चाबेलको बनाएको सहर त अहिले पनि छ, हामीले देखिरहेछौँ। भारतका के अरे एउटा इतिहासकार, मैले ठक्क नाम बिर्सेँ, होइन, संस्कृतायन, राहुल संस्कृतायनले आफ्नो इतिहासमा भने काठमाडौँको किराँतेश्वर भनेको अशोक राजाले काठमाडौँमा गएर निर्माण गरेको हो र अहिलेको जुन पशुपतिनाथ भनिन्छ त्यो मन्दिरको निर्माण र स्ट्रक्चर बनावट अशोकले निर्माण गरेको। पछिल्लो समयमा हिन्दूहरूको प्रभाव बढ्दै गएपछि मध्यकालीन समयमा त्यो भित्र रहेको पशुपतिनाथको अहिले चारवटा ढोकाभित्र रहेको, अहिले त खुला गर्छ क्या, पहिले त पस्न दिँदैन थियो, त्यसभित्र रहेको मन्दिर त किराँत एलम्बरको थियो। म अब काठमाडौँ आएको प्रमाण के छोडेर जाने भन्दा एलम्बरको एउटा मूर्ति बनाएर छोड्दा मध्यकालीन समयमा आएर त्यसलाई मोडिफाई गरेर शिवजीको रूपमा चाहिँ प्रस्तुत गरियो भन्ने कुरा त उहाँले आफ्नो इतिहासमा लेख्नुभएको छ। र पछिल्लो अहिले किराँतेश्वर भनेको डाँडा त त्यसै डाँडातिर मध्यकालीन समयमा त्यसलाई पशुपतिलाई चाहिँ नामाकरण गरेपछि डाँडा देखाइदिएको किराँतेश्वर डाँडा भन्ने, तर वास्तवमा किराँतेश्वर भनेको त्यही अहिलेको पशुपति हो भन्ने उनको दृष्टिकोण छ। त्यसकारण उसले प्रभावकारी रूपमा ललितपुरको पाटनको लालित्य दरबारमा आफ्नो केही मन्दिरहरू निर्माण गरेर, चैत्यहरू निर्माण गरेर म काठमाडौँ आएको अवस्थामा मेरो ऐतिहासिक सम्झना होस् भनेर यलम्बरा छोडेर गएको भन्ने इतिहास त्यो निर्माण छ। अब यस्तो एउटा अथेन्टिक भित्र हेर्दा यो थोक्फेला उपन्यासको सेरोफेरो पनि त्यतै जोडिएको छ। अब यहाँ मनुजीले आफ्नो इतिहास, यो आफ्नो इतिहास र उपन्यासलाई ऐतिहासिक पृष्ठभूमिमा जुन प्रस्तुत गर्नुभएको छ, यसबाट पनि यो पुस्तक मलाई लाग्छ गम्भीर छ र गम्भीर रूपमा यो उपन्यासमाथि अब विश्लेषण गरिनुपर्छ। उहाँले लेख्नुभएको दृष्टिकोण कतिको समय सापेक्ष र विज्ञानसम्मत छ त्यो पनि जरुरी हुन्छ, किनभने आजको भौतिकवादमा त विज्ञान नै हो सत्यता, भौतिकवाद विज्ञानसँग अहिले जोडिएको छ। त्यसकारण यो ऐतिहासिक रूपमा जुन विषय उठाउनु भएको छ निश्चय महत्त्वपूर्ण पुस्तक होला। र किराँतको जुन कुरा उठिरहेको अवस्थामा किराँतको प्राचीन इतिहासलाई मूल्याङ्कन नगर्ने हो र नेपालको इतिहासमा प्राचीन किराँतहरूको इतिहासलाई बिर्सिदिने हो भने आजको आधुनिक इतिहासको पनि कुनै अस्तित्व छैन। कसलाई देखाउने त प्राचीन इतिहास, किराँतीलाई नदेखाउने भने। त्यसकारण किराँत नेपालको आजको 21औं शताब्दीको भौतिकवादमा, आजको वैज्ञानिक समाजमा किराँतहरूको अस्तित्वलाई पुनर्व्याख्या र पुनर्विश्लेषण गरेर अगाडि आउनुपर्ने अवस्था छ भने हाम्रा साहित्यकार हामीले पनि अब काठमाडौँ क्षेत्रलाई साहित्यिक रूपमा आक्रमण गर्नुपर्छ। हाम्रो ठाउँ त यहीँबाट सुरुवात भएर रहेछ नि त, यो खाल्डोभित्र। आजको दौरा सुरुवाल हामी लगाएको हेर्छौँ, किराँतहरूले आविष्कार गरेको दौरा सुरुवाल। त्यति बेला चेलीबेटीहरूले त्यही बने, त्यही किसिमको छिटको साडी लगाए, टाँक थिएन, बटम लाउनु पर्ने अवस्था अब समस्या थियो, यता तुनार बाँधे, यता बाँधे, सुरुवाल जस्तो अहिले प्यान्ट जस्तो लाउनु पर्ने परिस्थिति थिएन, सुरुवाल लगाए, डोरी बाँध्दा हुँदो रहेछ कम्मरमा बाँधे। आजको काठमाडौँको ज्यापुहरू, आजको नेवारहरू सबै किराँत हुन्। आज कुनै दृष्टिकोणले हाम्रो उनीहरूको जेनियोलोजी टेस्ट गर्ने हो भने कुनै फरक छैन। त्यसकारण काठमाडौँमा नेवारहरूले पनि यहाँ उपन्यासकारले उठाएको जस्तो कुरामा एलम्बरको बारम्बार चर्चा गर्छन् यहाँको नेवारहरूले पनि। बसन्तपुरको दरबार एलम्बरको दरबार भन्छन् नेवारहरू। एलम्बर हाम्रो राजा हो, हाम्रो राजा थियो भन्छन्। त्यहीँदेखि अलिकति मास्तिरको मन्दिर छ एउटा, आकाश भैरव। आकाश भैरव एलम्बरको शिर छेदन गरेर राखिएको यो एउटा मन्दिर हो भनेर उनीहरू सधैँ पूजा गर्ने गर्छन्।
एउटा उखान छ, लोककथा छ नेवारी समाजमा, महाभारतको युद्ध भयो, जतापट्टि जो हार्छ त्यसको पक्षमा एलम्बर युद्ध लड्न भनेर गए। अर्जुन कृष्ण धेरै बाठो थियो त्यो युद्धमा। कृष्णले चिनिहाले पर्यो, आकाश गर्जेर यत्रो संसार थर्किँदै एलम्बर आएको देखेर परै थाहा पाए, बाटैमा झुक्काएर उसलाई चाहिँ शिर काटेर मारिदिनुपर्छ। बादल एकदम डुम्म सिर्जना गरेछ आकाशमा, अनि उसको शिर छेदन गरिसकेपछि एलम्बरको मृत्यु भएछ। पछि पानी भर्न जाँदै रहेछन् त्यहाँ नेवार दिदीबहिनी चेलीहरू यो यही चपलीतिर। एलम्बरको टाउको लडेको देखेर उनीहरू छक्क पर्छ, हाम्रो राजाको टाउको यो कसले यसरी काट्यो? उनीहरूले रुँदै रुँदै बटुलेर उठाएर लिएर आएर जुन राखेको त्यो ठाउँलाई आकाश भैरव उनीहरूले मन्दिरको अहिले रूपमा सम्मान गर्छ। भने इतिहास किराँतहरूको यति गम्भीर र यति प्रमाणित रूपमा चाहिँ यहाँ स्थापित छ। तर आजसम्म सत्तामा बस्नेले त गर्नै चाहँदैनन्, तर सत्ता बाहिरका इन्डिजिनियस पिपुलहरूले आफ्नो इतिहासलाई, आफ्नो कथालाई साहित्यकारमा, कविहरूले, कथाकारहरूले अब त्यसरी अघि मैले भने आक्रामक ढङ्गले अन्वेषणात्मक रूपमा अब हामीले काठमाडौँ भ्यालीलाई आक्रमण गर्नुपर्छ, किनभने इतिहासको हाम्रो सुरुवात यहीँ भएको थियो। किराँती एउटा लोककथा छ। काठमाडौँ अरूले भन्छन् कृष्णलाई आएर पानी फ्याँकिदियो, माथि उसले चाहिने तिब्बतबाट आएर फलानाले पानी फ्याँकिदियो, तर किराँतको एउटा मिथक छ, काठमाडौँभित्र पानी नै थियो तर त्यो पानी फ्याँक्ने पारुहाङ र सिम्नुमा नै थियो भन्ने छ। खोइ त हामीले त्यो कुराको चर्चा गऱ्यौँ कहिले? पारुहाङ र सिम्नुमा नै थिए, किनभने उनीहरू यहीँ वरिपरि बसिरहेका थिए। तीन भाइ छोराहरू थिए, झगडा गरे, कता बस्ने के गर्ने, जहिले झगडा, अंश बन्डा। अनि एलम्बरले पानी फ्याँकेर ल यहीँ अब भाग लगाइदिए, यहीँ अब किसान काम गर, खाऊ बस भन्दा यहीँ सृष्टिको पहिलो सुरुवात मानव सभ्यताको नेपालको सुरुवात गरे। खन्न पनि गए, बारी पनि भयो, धान रोप्न गए, भाँडाकुँडा किराँतहरूले नै बनाएको माटोको, हाम्रो त चामलिङ भाषामा बुछालु भन्छौँ, तपाईँहरूकोमा के भन्नुहुन्छ यहाँ समाजमा? अहिले पनि बुछालुमा दाल र भात पकाएको मिठो हुन्छ हाम्रो गाउँतिर त। काठमाडौँमै अहिले नेवारहरूले त्यही बनाउँछन्, त्यो कपडाको उत्पादन गरे, दौरा सुरुवाल लगाए। एउटा भाइ यतै बसेछन्, अर्को भाइ चाहिँ अब के भनेछ भने अब पूर्वतिर जाउँ खाली छ भने। दाजुभाइले के सल्लाह गर्छ भने यत्रो जङ्गल छ कसरी फाँड्दै जाने भने अगाडि अगाडि जाने मान्छेले यसो बाटोमा रुख लडाउँदै जान्छु, त्यसलाई नै पछ्याउँदै आउनु, पछ्याउँदै आउनु। एक भाइ यहाँ बसेछ, अर्को जेठोलाई माइलो चाहिँ पछ्याउँदै गएको जाँदाखेरि जेठो चाहिँ जाँदा जाँदा जहाँ काटेको जङ्गल काटेको जाँदै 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 जाँदा कहाँ पुग्यो पुग्यो, पल्लो छेउ पुगेछ। पल्लो छेउ पुगेको चाहिँ लिम्बुवान पल्लोमा गएछ जेठो, अर्को माइलो भाइ चाहिँ वल्तिर त्यसपछि बेपत्ता भयो जङ्गलमा, दाजु कता गइहाल्यो, खम्बुवान क्षेत्रमा माझ किराँतमा बसेर पल्लो किराँत र वल्लो किराँत, यो त्रिशुलीसम्मको यो वल्लो किराँत कान्छो भाइले बसेछ भन्ने एउटा किंवदन्ती कथा पनि छ। नेवारहरू यसो भन्छन्। त्यसकारण यस्तो पृष्ठभूमिमा यो कथा लेखिएकोले गर्दा म मनुजीलाई असाध्यै असाध्यै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो कथाले, यो उपन्यासले साँच्चै नै एउटा किराँतहरूको इतिहासलाई अन्वेषण र खोज गर्नेछ र मद्दत पुर्याउनेछ भन्ने मलाई लागेको छ। अर्को यहाँ कलात्मक ढङ्गले यहाँ एलम्बरको अथवा एउटा के अरे थोकफेलाको भेट हुन्छ जस्तो मलाई लाग्यो उपन्यासभित्र। यो एउटा राम्रो लेखकले उपन्यास र कथालाई कसरी प्रस्तुत गर्दा बढी रोचक र बढी आकर्षक र मननयोग्य र मनोरञ्जन हुन्छ भन्ने दृष्टिकोणले होला उहाँले प्रेम सम्बन्धलाई पनि अलिकति बढाएको र नाटकीय ढङ्गले यसलाई प्रस्तुत गर्दाखेरि मलाई मजा पनि लाग्यो। यो खुबी एउटा राम्रो खुबी लेखकसँग यो हुन्छ नै। यदि त्यो भएन भने कथा र उपन्यास रोमाञ्चकारी र आकर्षक र सम्प्रेषणीय नहुनु पनि सक्छ, एकदम जटिल कृति हुन सक्छ।
यो थोकफेलाको भेट र यलम्बरको यो अथवा विराटनगरको हस्पिटलमा भेट्छ जो नायकहरूको, मलाई ठ्याक्कै यस्तो मजा लाग्यो। झट्ट म 34 सालमा काठमाडौँ त्रिचन्द्र कलेजमा पढ्न आएको थिएँ बिए। मेची कलेजमा मैले 31 सालमा आइए पास गरेपछि मेरो धुलाबारीमा पनि मेरो ब्याकग्राउन्ड चाहिँ लाउरे मेरो बुवाहरू अनि काकाहरू हुनुहुन्छ, उहाँले जग्गा किन्नु भएको छ। अब त मेरो के भन्नु, बुवा काकाहरूले किन्नुभएको धुलारीमा, ज्यामिरगढीमा। ज्यामिरगढीबाट मेची कलेज पढ्न जान्थेँ म। त्यति बेलाको मेरो क्लासमेट साथी विष्णु विभु घिमिरे, कृष्ण प्रधानहरू हो, हाम्रो एउटै गाउँको र एउटै वडाको, हामी सँगै त्यति बेला आइए पढ्थ्यौँ। अनि त्यहाँ पढेर आइसकेपछि 34-35 सालमा त्रिचन्द्र कलेजमा मैले 35मा जोइन गरेँ। मेरो एकजना युवती साथी हुनुहुन्थ्यो, धरानको लिम्बू साथी युवती, बडा आकर्षक, बडा गम्भीर र साह्रै सुसंस्कृत भएको महिला हुनुहुन्थ्यो, युवती हुनुहुन्थ्यो। 2 वर्ष क्लास पढिसकेपछि अनि भेटघाट चाहिँ कहिलेकाहीँ हुन्थ्यो, तर उहाँको एउटा पीडा चाहिँ भन्नुहुन्थ्यो क्या, मैले लाउरेसँग बिहा गरेको 4 वर्ष 5 वर्ष हुन लागिसक्यो, हाम्रो सम्बन्ध विच्छेद छ। कहाँ हुनुहुन्छ त तपाईँको लाउरे? हङकङको लाउरे हुनुहुन्छ। अनि तपाईँको हस्बेन्ड कहाँ हुनुहुन्छ? उहाँ पनि धरानकै हो। धरान चाहिँ हो, तर पहिले चाहिँ उहाँको ताप्लेजुङ हो, थेबे हो भन्नुहुन्थ्यो। ए अनि उहाँ हस्बेन्डसँग सम्बन्ध विच्छेद गर्नमा एकदम तयारी हुनुहुन्थ्यो कि, एकदम तयारी हुनुहुन्थ्यो। उहाँको सबै कुराहरू मलाई भन्नुहुन्थ्यो, एकदम तयारी। उहाँ केटाको खोजीमा हुनुहुन्थ्यो र एउटा केटा भेट्नु पनि भएको थियो र अब म बिहा गर्दैछु विष्णु भनेर भन्नुभयो। अनि अब त्यति बेला हुलुचुलु उमेरको हामी थियौँ, अनि मैले त केही पनि भन्न सकिनँ। तर उहाँ नर्स हो, यहाँ पनि नर्स रहेछ उहाँ, यहाँ नर्सको कुरा आएछ, उहाँ नर्स पनि हो, वीर हस्पिटलमा नर्समा हुनुहुन्थ्यो उहाँ। अनि तर उहाँको मेरोभन्दा राम्रो बसाइ काठमाडौँ, किन नर्सिङ जागिर राम्रै हुने, म चाहिँ बाउले कहिले पठाइदिन्छ खाएर कलेज जानुपर्ने, उहाँ व्यवस्थित बस्नु नर्स हुनुहुन्थ्यो। पछि लाउरे आइसकेपछि उहाँहरूको भेट भएछ, कुरो मिलेन। अनि उहाँले के भन्यो भने मेरो हस्बेन्ड आयो, कुरो मिलेन, अब म सम्बन्ध विच्छेद गर्ने भएको छु, अब धरानकै यस्तो केटा छ, म बिहा गर्ने पक्षमा जानु, राम्रो हो भनेर भने। तर पछि के भएछ भने फेरि श्रीमतीलाई फर्काउनु लाउरे हङकङबाट आइसकेपछि उहाँहरूको कुरो मिल्यो र काठमाडौँबाट धरान जाँदै हुनुहुन्थ्यो, हेटौँडामा एक्सिडेन्ट भएर हस्बेन्ड डेथ भयो। हेर्नुहोस् यो हेर्नु, म त झट्ट त्यो सम्झाएँ। म त्यो उहाँ युवती मेरो साथी अहिले हुनुहुन्छ बेलायतमा, उहाँको नाम पनि भन्न चाहन्न, उहाँको हस्बेन्डको नाम पनि म यहाँ भन्न चाहन्न। ठ्याक्कै मिले जस्तो भयो त म त छक्क परेँ, मनुजीसँग यो कसरी यो कुराहरू झन् झन्डै 50% त कुरो मिल्यो। हस्बेन्ड उहाँ डेथ भइसकेपछि उहाँको एउटा छोरी जन्मिएछ, छोरी छ। उहाँले त्यसपछि बिहा गर्ने कोसिस पनि गर्नु भएन, आमा छोरी अहिले बेलायतमै हुनुहुन्छ, राम्रै गरी बसिरहनु भएको छ। अनि घरिघरि त्यो त थोकफेला त उहाँको हो कि जस्तो पनि मलाई लाग्यो क्या, थोकफेला। तर अब थोकफेलाको पृष्ठभूमि यहाँ यलम्बरसँगको अर्को छ। तर जे होस्, कहिलेकाहीँ घटना र समय परिस्थिति मिले जस्तो पनि हुन्छ। र यो प्रेमको जुन कुरा थोकफेला र यलम्बरको यहाँ प्रेमको जुन कुरा र राजनीतिक रूपमा जुन यात्रिक रूपमा उनले सहयोग गरेकी छिन्, यो साँच्चै नै यो उपन्यासभित्र रोमाञ्चित र आकर्षक ढङ्गले मनुजीले प्रस्तुत गर्नुभएको मैले ठाने। दोस्रो कुरो। तेस्रो कुरो अलिकति म 5 मिनट जति बोल्न पाऊँ है। यो उपन्यासलाई आजको आदिवासीको पहिचानको रूपको दृष्टिकोणले पनि हेर्नुपर्छ कि, किनभने यो किराँत पृष्ठभूमिमा लेखियो। आज किराँतको अघि हाम्रो शङ्कर तिवारीजीले कुरा उठाउनुभयो, आज पहिचानको कुरा छ, सोसियल मुभमेन्टको कुरा छ। भारतमा हामी सिलगढीतिर जाँदाखेरि त्यहाँ म बाहुन, म छेत्री, म राई, म कामी भन्यो भने बङ्गालीले कुटेर खेद्छ, हामीले देखेकै हो। त्यहाँ उनीहरू के भन्नुपर्छ, हामी नेपाली, अनि बङ्गालीसँग भिड्ने हो त्यहाँ। तर नेपालको पृष्ठभूमिमा हामीले हेर्दाखेरि अब हामी किराँती भनेर आउने, पहिचान देखाउने, सामर्थ्य देखाउने र आफ्नो हैसियत देखाउने र आफ्नो गुमेको इतिहासलाई पुनर्जागृति गर्ने समय आएको छ।
आज यस्तै तपाईँ हामी जस्तै युवाहरूले यो कुरो भन्नुपर्छ र यो हाम्रो समाजमा पुर्याउनुपर्छ र लेख्नुपर्छ। त्यसै कारणले अघि मैले भने काठमाडौँलाई पृष्ठभूमि बनाएर हाम्रा किराँत लेखकहरूले आक्रामक ढङ्गले अब कविता र कथा लेखिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। पहिचान नेपाली कङ्ग्रेसको 14वटा जिल्लाको सभापतिहरूले किराँत भए कुनै आपत्ति छैन भनेर सही गर्नुभयो। त्यो एक चरण निकै ठुलो उहाँले साहस देखाउनु भएको थियो। तर एमाले र माओवादीमा बस्ने हाम्रै मान्य साथीहरूले पार्टीको लेगेसी छोड्नु सक्नु भएन। उहाँ राई, उहाँ लिम्बू नभएका भए कि उहाँले चुनाव जित्नुहुन्थ्यो पार्टीको हैसियतले मात्र, त्यो चाहिँ बिर्सिदिने। कहिलेकाहीँ समाजको लागि राजनीतिलाई सेकेन्डरी रूपमा दोस्रो स्तरमा राखेर पनि अगाडि जानुपर्छ, आफ्नो इतिहासको निर्माणको लागि, आफ्नो समाजको अस्तित्वको लागि। पार्टीको निम्ति त उहाँ 4 महिना 5 वर्षको निम्ति माननीय हुनुहोला, मन्त्री नै हुनुहोला, गर्नुहुन्छ त के त? केपी ओलीको अगाडि कुनै एमालेको मान्य बोलेको हामीले देख्न सकेनौँ, प्रतिकार गरेर बोल्ने हैसियत भएको हामीले देखेनौँ। माओवादीका हाम्रा साथीहरू प्रचण्डको अगाडि एक शब्द बोल्ने हैसियत उहाँले देखाउनु भयो। के को निम्ति राजनीति गर्दै हुनुहुन्छ त? समाजको लागि होइन, आफ्नो अस्तित्वको लागि होइन, आफ्नो देशको लागि होइन, आफ्नो राष्ट्रियताको लागि होइन, आफ्नो पहिचानको लागि होइन। यी सबैलाई बिर्सिदिने हो भनेदेखि हामीले राजनीति किन गर्ने भन्ने मलाई लागेको छ। त्यसकारण लाजेहाङजीको मृत्यु हुँदा म अलिकति माओवादीलाई भोट चाहिँ हाल्छु है, त्यसकारण पनि म प्रचण्डजीसँग अलिकति नजिक छु। लाजेहाङजीको मृत्यु हुने बित्तिकै मलाई एकदम छटपट्टि हो घरमा, के गर्ने गर्ने के गर्ने गर्ने भयो है। अनि हर दौडेर पेरिस डाँडामा आएँ, बसिरहनु भएको रहेछ देवगुरुङलाई नि भने, उहाँ त मेरो पुरानो साथी, देवजी यसो यसो भएछ, यो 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 कुरोमा चाहिँ तत्काल पार्टीले के निकाल्नु पर्ने भयो, एउटा विज्ञप्ति निकाल्नु पर्यो। उहाँले के तुरुन्त फोन उठाउनु भयो, फोन गरेर प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीज्यू आज यसो यसो भएछ, 1 मिनट टाइम पाउँ भने। म ल, अनि उहाँले के भने, ल विष्णुजी टाइम दिनुभयो म जान्छु, भन्छ, ल यो कुरा गरिदिनु होला, पार्टीको के धारणा छ लाजेङको मृत्युमा, पूर्वमा त्यत्रो पहिचानको एउटा आन्दोलन उठिरहेछ, पार्टीको धारणा के? उठाउने बेलामा किराँत प्रदेशको आवाज दिएर जनआन्दोलन गर्ने, साराको ज्यान आहुति लिने, अहिले भोट हाल, ए जति सक्छौ माओवादी साथीहरू माननीयहरू भोट चाहिँ हाल त्यहाँ भनेर आफ्नो चाहिँ पहिचान देखाउनु चाहिँ लुकाउनु चाहिँ भएन भनेर मैले देवजीलाई भनेपछि देवजी जानुभयो, म पनि हिँडेँ। बेलुका त 6:30 बजे तुरुन्तै वक्तव्य आयो कि यसको निम्ति हामीले गल्ती गरेको, यसलाई पुनर् अब हामीले विश्लेषण गर्नेछौँ, के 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 भनेर लिएर आयो। त्यसकारण मलाई के लागेको छ भने कुनै पनि मानिसको अस्तित्व पहिचान भएन भने त्यसको अस्तित्व छ। एन्थ्रोपोलोजिस्टहरूले त्यही भन्छ क्या, कुनै मान्छेको समाप्त गर्नु छ भने धेरै कुरा नगर्नुहोस् न, त्यसको भाषा र संस्कृतिलाई माझिदिनुहोस्, त्यो मान्छे यताको हो कि उता हो आफै हराइजान्छ एक दशक पछाडि भन्छ क्या। डेरेनड्रफ्सले त्यसो भन्छ। वास्तवमा हो नि, तपाईँ हाम्रो परम्परा र हाम्रो पहिचानलाई बिर्सिदिने भनेदेखि हामी को को सकिगयो। त्यसकारण अहिले पूर्वमा उठेको किराँत प्रदेशको जुन पहिचान छ त्यो पहिचान अझ सशक्त ढङ्गले मुखरित हुनको लागि र अथवा हाम्रो कहाँ कमी कमजोरी भयो, यस्ता उपन्यासहरू हामीले पढ्ने कि नपढ्ने र यस्ता उपन्यासहरूलाई अझ हामीले थप आफ्ना कार्ययोजना र दृष्टिकोणहरू बौद्धिक रूपले दिने कि नदिने र कति दिन सक्छौँ भनेर यस्ता विद्वानहरूलाई हामीले आफ्ना सजेसनहरू, आफ्ना निष्कर्षहरू, हाम्रो भनाइहरू दिन सक्यौँ भने अझ हाम्रो पहिचान बलियो हुनेछ भन्ने मलाई लागेको छ। किनभने पहिचान भन्ने कुरो महत्त्वपूर्ण रहेछ। मलाई यो 2072 को संविधान फेर्नुपर्छ भन्छ, म पहिलो चाहिँ के भन्ने पक्षमा छु भने आर्य र खस भन्ने शब्द चाहिँ पहिले फेर्नुपर्छ र दलित भन्ने संविधानमा। भारतको 1950 को संविधान लेख्दा महात्मा गान्धीले दलित भन्ने शब्द राखौँ भन्दा बाबा अम्बेडकरले मानेन। कसैको अस्तित्वलाई नै इतिहासमा लेखिदिने भने उसको अस्तित्व समाप्त हुन्छ। त्यो त आन्दोलनमा उठेको दलित भन्ने शब्द थियो, लेख्नुहुन्न भन्यो। हाम्रो चाहिँ यहाँ दलितै संविधानमा लेखिदिएर त्यो दलित कहिले पनि नउठ्ने भयो। जहिले दलितको दलित, कानुनले उसलाई दलित बनाइसकेपछि कहिले उठ्छ ऊ? अर्को कुरो खस र आर्य। खस र आर्य बेग्लै समूह हो। खसको अस्तित्व छ पहिलेदेखि नै। आर्यहरू त 300 वर्षदेखि भारतबाट आएका हुन्। खसान क्षेत्रको खोजी भएपछि आर्यनको क्षेत्र नपाएपछि खसको शब्दभित्र छिरे आर्यनहरू र खस आर्यन भनेर सुट्ट छिरे। खसको आवाज उठाउँदै गरेको खसका विद्वान हाम्रा साथीहरूको हेरेको हेरेकै भयो। अहिले खसको समावेशी कोटा जति आर्यनले खाइदिएको छ, आपत्तिमा परेको छ खस। त्यसकारण यस्ता किसिमको भयानक राज्य सत्तामा षड्यन्त्र भएको अवस्थामा यस्ता हाम्रा विद्वान मित्रहरूले पुस्तक लेख्नु नितान्त जरुरी छ र यसको महत्त्व अझ बढ्नेछ भन्ने म अन्त्यमा मनु योङहाङजीलाई फेरि पनि फेरि पनि हार्दिक शुभकामना दिन चाहन्छु र मलाई बोल्ने अवसर दिनुभयो। मलाई अघि पनि भने म कुनै आज कार्यक्रममा बोलिरहेको छैन, मेरो दाजुभाइहरूसँग बोलिरहेको छु भन्ने मलाई महसुस भएको छ। हस् त, धन्यवाद, नमस्कार।
कवि, आन्दोलनकर्मी, राजनीतिक कर्मी आदरणीय दाई मित्र लिङ्गदेनज्यूलाई म छोटो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। होइन, हुन्छ, यतै हो।
मनु योङहाङद्वारा लिखित उपन्यास थोक्फेला विमोचन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि मेरो आदरणीय दाई जसबहादुर योङहाङज्यू, समकालीन भनौँ कि साहित्यमा निकै अघि बढिसक्नु भएको छ कवि, समीक्षक, आन्दोलनकर्मी धर्मेन्द्र विक्रम शिथिल थियो, सायद शिथिल छोड्नुभयो होला, धर्मेन्द्र विक्रम नेम्बाङज्यू। मैले दाईलाई डाक्टर विष्णु राई, उहाँको कविता मैले मधुपर्कमा घर भन्ने पढेको थिएँ, सायद म त्यसै चिनिरहेको छु। अहिले डाक्टर भइसक्यो दाई, श्रद्धा दाई डाक्टर विष्णु राई है। अनि ड्यासमा आसीन हाम्रो शङ्कर तिवारीजी, उहाँको मैले कान्तिपुरतिर लेख पढ्थेँ, उहाँलाई आज मैले प्रत्यक्ष भेट्न पाएँ। अनि हाम्रो दिदी भर्खर आइपुग्नु भएको छ, अब सायद उहाँ कमला लक्ष्मी होइन उहाँ, र यो भाउजू होला, भाउजूलाई नमस्कार। अनि मेरो दिदी डिलिमा दिदी लगायत मेरो आन्दोलनकर्मी साथीहरू, साहित्यलाई माया गर्ने, अगाडि बस्नुहुने तमाम झन्डै झन्डै 5 थरेली भएर होला, 5 थरका बढी साथीहरू देखिरहेको छु, योङहाङ बन्धुहरू देखिरहेको छु। र यो कार्यक्रम आयोजना नै योङहाङ समाजले गरेको छ। कति राम्रो समाज, एउटा साहित्यिक आफ्नो प्रतिभालाई उज्याउन अवसर दिने योङहाङ समाजलाई धन्यवाद दिन चाहन्छु। र लेखक मनु योङहाङ, गजलकार मनु योङहाङ, पत्रकार मनु योङहाङ र शिक्षक, उहाँलाई मैले 2050 सालदेखि चिन्थेँ। हामी कुनै बेला एउटा स्कुलमा हामी पढाउन पनि पुगेका थियौँ 50 सालमा। उहाँ विज्ञानको राम्रो विद्यार्थी, गणितको राम्रो विद्यार्थी र अत्यन्तै ट्यालेन्ट। मेरो अहिले गाउँपालिकामा एउटै हो, म 1 नम्बर 6 नम्बर हो भने उहाँ 3 नम्बर, पहिला 1 नम्बर थियो भारतमा। र यस कार्यक्रममा मैले चाहिँ क्षितिज साहित्यिक परिवार भन्ने संस्थाको तर्फबाट र व्यक्तिगत मित्र लिङ्गदेन र अर्को चाहिँ म पहिचानवादी सङ्घर्ष आन्दोलनकारी भन्नुभयो, म वास्तवमा पहिचानमा छु। त्यो सबै आन्दोलनको तर्फबाट उपन्यास पढ्न पाएको छुइनँ, हेरेँ, त्यहाँ पनि पहिचानको धेरै शब्दहरू, किराँतका शब्दहरू आदि, भूमिपुत्रका शब्दहरू पक्कै धेरै छन् भन्ने मलाई लाग्यो। डाक्टर साहबले पनि त्यो व्याख्या गर्नुभयो र शङ्कर तिवारीजीले जुन खालको होइन धेरै व्याख्या गर्नुभयो। अब हामी आफै आदिवासीहरूले त पहिचानको कुरा गर्नु स्वाभाविक छ, तर गैर आदिवासीहरूले पनि यति धेरै पहिचानको कुरा गरिदिँदा चाहिँ मलाई चाहिँ खुसी लाग्छ होइन। र नेपाल बन्नुमा यहाँ खसदेखि लिम्बुवानसम्मका किराँतसम्मका कुराहरू छन्। यो अलिकति राजनीतिक सांस्कृतिक कुरा भएको हुनाले म साहित्यिक कुरा मात्रै गर्न चाहन्छु। म चाहिँ नेपालको राजनीतिक सांस्कृतिक सामाजिक भाष्य चेन्ज गर्न लागिरहेको एउटा युवा हो र म लामो एमालेको विद्यार्थी राजनीति गरेँ होइन, तर त्यहाँभित्रका मार्क्सवादहरू, त्यहाँभित्रका लेनिनवाद, माओवाद अथवा विभिन्न मार्क्सिजम विचारहरू, समाजवादी विचारहरू बुझेर आएको एउटा युवा हो। र म चाहिँ अत्यन्तै देशलाई माया गर्ने, साहित्यमा पनि म आफ्नो कुरा भन्न चाहन्छु भन्ने हो होइन। त्यो कुरा आयो किनभने म एउटा भूमिपुत्र, एउटा माटोको सन्ततिले मेरो कुरा मैले नभनिकन अरूले भन्दैन भन्ने नै कुरा हो। र हिजो एमालेमा राजनीति गर्दा पनि म लिम्बू विद्यार्थी मञ्च 55 सालमा काम गर्दा पनि ठुलो लडाइँ भएको थियो र अखिलका मेरा श्रद्धेय तत्कालीन नेताहरू हाम्रो अरुण नेपाल, हिक्मत कार्कीजी अहिले मुख्यमन्त्री हुनुहुन्छ, राजेन्द्र राई सँगसँगै काम गरे र उहाँहरूले मलाई त्यो बेला भन्नुहुन्थ्यो, यो लिम्बू विद्यार्थी मञ्च त सानो संस्था हो, त एमालेको यत्रो ठुलो विद्यार्थीको सङ्गठनको नेता छस्, केन्द्रीय नेता छस्, तैँले त्यो छोड भन्दा मैले त्यो बेला भन्ने गर्थेँ कि म एउटा लिम्बू वक्ता, याक्थुङ वक्ता भएको हुनाले मेरो सामाजिक संस्थामा काम गर्ने पहिलो सदस्य म हुनुपर्छ, अनि मात्रै म अरू काम गर्न सक्छु। र कुनै बेला सामाजिक संस्थाहरू राजनीतिक सत्ताभन्दा, राजनीतिक शक्तिभन्दा, राजनीतिक संस्थाभन्दा ठुलो हुन्छन् भन्ने कुरा म गर्थेँ। आज त्यो कुरा आयो। त्यसैले मैले बोल्नुपर्ने कुराहरू धेरै यहाँ आदरणीय वक्ताजीहरूले भनिसक्नु भएको छ र यो कार्यक्रममा मैले मान्नुपर्ने समकालीन अग्रज र अनुज सबैसँग एउटा प्रत्यक्ष साक्षात गर्नु पाउँदा म पनि काठमाडौँ आएको धेरै भएको छैन, 15-20 दिन एक महिना। यो आएको बेला धेरै कार्यक्रम, हिजो पनि म एउटा कथा सङ्ग्रह विमोचन कार्यक्रममा पुगेको थिएँ। म कार्यक्रम, साहित्य कार्यक्रममा म आफै जाने गर्छु, किनभने त्यहाँ के विचारहरू पोखिन्छन्, त्यहाँ विचारहरू आउँछन्। हिजो आदिवासी दिवस थियो, त्यो दिवस चाहिँ अब मनाइयो। त्यो म हिजो आदिवासी दिवसमा म चाहिँ आफू भौतिक उपस्थित हुन चाहिनँ, किनभने त्यहाँ आदिवासी दिवसमा झन्डा ब्यानर कार्यक्रम चाहिँ मैले चाहेको जस्तो भएको हुँदैन जस्तो लाग्छ। किनभने म त एकदम पहिचानद्वारा चाहन्छु, म बङ्गलादेश जस्तो आन्दोलन उठाउन चाहन्छु एउटा कुरा है, र यहाँका पुराना सत्ताहरू, धमिरा परेका सत्ताहरू चेन्ज गर्न चाहन्छु, चाहे म पुगौँ या नपुगौँ। तर अब नेपालको राजनीतिक सत्ता, संविधानका ती धारा उपधाराहरू चेन्ज हुनुपर्छ भन्ने कुरा नै हो। र डाक्टर साहबले पनि भन्नुभयो, त्यहाँ 72को संविधानको केही कुराहरू भनिसक्नुभयो, अब खस आर्यको कुराहरू भयो, विविध दलितका कुरा, आदिवासीका कुरा। अब हामीलाई त कुनै बेला हामीलाई त मतवाली बनाइएको थियो, अब काम नलाग्ने भने बनाइएको थियो, संविधानद्वारा नै बनाइएको। त्यसैले यो नेपालको संविधान च्यात्नुपर्छ भन्ने मान्छे हो म। हिजो 62-63 आन्दोलन पनि धर्मेन्द्रजी र हामीले त पृथ्वीमा सँगै आन्दोलन गरियो। त्यो बेला हामी गणतन्त्रको नारा, अब डाक्टर साहब पुग्नु भएको छ छैन 5 दिन, त्यहाँ गणतन्त्र चोक भन्ने एउटा छ, त्यो 2061 सालमा अखिल केशव भएको बेला घोषणा गरे हो। तर अहिलेका हाम्रा सङ्घीय सांसद बिरामी हुनुहुन्छ, उहाँको म बिरामको पनि आरामको कामना गर्छु। उहाँहरू पहिले बोल्नु भएन, तर त्यहाँ 60-61 सालमा गणतन्त्रको नारा पृथ्वीमा लाग्यो र यहाँ 62मा गगनजी, रामकुमारीजी, हाम्रो राजेन्द्रजीहरूले नारा लाउनु। त्यसो गर्दाखेरि यो मुलुकलाई परिवर्तन गर्ने एउटा विचार बोक्ने मित्र लिङ्गदेन अथवा मित्र अकिञ्चन हो भन्ने मलाई लाग्छ। त्यसैले मैले त कहिले जागिर घर पनि मैले चाहिनँ, किन म स्कुलको हेडमास्टर पनि हो, तर स्कुलको हेडमास्टर पनि छोडेर म लिम्बूको छोरा लाहोर जान सक्थेँ र थुप्रै हङकङ युके जाउँ भन्ने लाहुरेका छोरीहरू सोल्टिनीहरूले माया त गर्नुभयो, तर मैले जहिले भने तपाईँहरू जानुहोस्, म यो देशमै के गर्छु भन्ने मान्छे। त्यसैले मलाई यो देश प्यारो पनि लाग्छ, किनभने मेरो पुर्खाहरूको रगत बगेको छ, मेरो इतिहास छ। त्यसो हुँदाखेरि म यो नेपाल भन्ने देशलाई अहिलेसम्म माया नै गर्दैछु। र कोशी प्रदेश खारिजी आन्दोलनमा जुन बेला राज्यको दमन हुँदाखेरि चाहिँ मेरो च्यालेन्जिङ पनि छ, यो अरुणदेखि पूर्व अथवा 14 जिल्ला अर्कै ढङ्गले पनि जान सक्छ भनेर राज्यलाई हामी खबर गरेका छौँ। तर राज्य जो केपी ओली तीर्थमा जन्मिनु भएको, कृष्णप्रसाद सिटौला तीर्थमा जन्मिनु भएको, तर उहाँहरूले पहिचानको आन्दोलन, लिम्बुवान किराँतको आन्दोलन चाहिँ गहिरो गरी बुझ्नु भएको छ जस्तो लाग्दैन। सायद अब धर्मेन्द्रजीको पालो छ, उहाँले के बोल्नु होला। र म चाहिँ मार्क्सिजम पढेर आउँदा पनि, समाजवादी चिन्तन गरेर आउँदा पनि हिजो हेगेलको उल्टो त्यो समाजवादलाई, मार्क्सिजमलाई सुल्टो बनाउने मार्क्स जो हाम्रो गुरु जे देख्नुभयो, तर आज त्यो पनि नेपालका कम्युनिस्टहरूले प्रयोग गरेका छैनन्। र म चाहिँ साम्यवादीले गाई पाल्छ, बाँडेर दुध बाँडेर खान्छ, पुँजीवादीले गाई पाल्छ, दुध एक्लै खान्छ। त्यसो हुँदा दुध बाँडेर खानेतिर लागेको थिएँ लामो समय। तर मैले नेपालको कम्युनिजम चाहिँ एउटा नस्लीय हिसाबले भएको देखेँ र मैले थुप्रै आर्यन साथीहरू जो एमाले माओवादी आर्यन साथीहरूलाई मैले उहाँहरूले पूजा गर्दै गर्दा देख्दा सोध्थेँ, तपाईँ आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, जहाँ चाहिँ देउता भौतिकवादको कुरा मात्रै हुन्छ, देउता आत्मा कुरा हुँदैन, अध्यात्मको कुरा हुँदैन, तपाईँ तर त्यहाँ पूजा गर्दै हुनुहुन्छ कृष्णको रामको भन्दा म चाहिँ हिन्दू कम्युनिस्ट हुँ भनेर मलाई जवाब दिनु। त्यहाँ म चित्त बुझाउने होइन, तपाईँ हिन्दू म पनि हिन्दू होला, किनभने मेरो त हिजो धर्म त हिन्दू लेखियो त्यो बेला आफ्नो ठाउँमा छ। त्यसैले म नेपालको एउटा राष्ट्रिय धर्म कुनै बेला एक भाषा एक जाति थियो, त्यो बेला त मैले पनि हिन्दू स्वीकार गरेँ होला। तर अब भनेको एउटा समावेशी, सामेली र पहिचानी हुनुपर्दा म कम्युनिस्ट म पनि हो, म पनि मार्क्सिजम नै हो, मार्क्सवाद नै हो, मार्क्सवाद विज्ञान भन्छु भनेर भन्दा उहाँहरूले अब थोरै म हिन्दू हुँ, अब त्यस पछाडि कम्युनिस्ट हुँ म भन्ने पनि उत्तर दिएँ। त्यसमा हाम्रो विवाद हुन्थ्यो। त्यसो गर्दाखेरि म के भन्छु, नेपालको राजनीतिक पेरिफेरी चाहिँ अब चेन्ज हुनुपर्छ। त्यो चाहिँ हामी सबै साहित्यकारहरूले, हामी चिन्तकहरूले सोच्नुपर्छ भन्ने लाग्छ। र साहित्यकार भ्रष्ट हुँदैन भन्ने कुरा हिजो उठेको थियो। वास्तवमा हामी भ्रष्ट छैनौँ। हामी काठमाडौँको ठुलो दरबारको कल्पना गर्दैनौँ। हामी त सिङ्गो मानव जाति, सिङ्गो जीवन र जगत र गतिशीलताको कुरा गर्छौँ। त्यसैले सायद म अलि बढी साहित्यकार भएर, साहित्यिक विद्यार्थी भएर पनि हो कि मैले चाहिँ व्यक्तिगत घर अहिलेसम्म बनाउन चाहेको छुइनँ। सायद यो मेरो काकाको घर हो, म होटल हो, म यसलाई आफ्नो घर मान्छु भन्नाले म देशलाई घर मान्छु। त्यसो हुँदाखेरि यो साहित्यिक कार्यक्रममा मलाई हाम्रो सुमनजी नयाँ भेटघाट हो, तर एउटा पाँच थरले जन्माएको एउटा राष्ट्रकवि, उहाँलाई म बधाई पनि अन्तिममा मात्रै भन्न चाहन्छु। कार्यक्रम सञ्चालक हुनुहुन्छ र राम्रो बोल्नु पनि हुँदो रहेछ, कार्यक्रम चलाउनु पनि हुँदो रहेछ, राम्रो कविता पनि लेख्नु हुँदो रहेछ। त्यसैले कविताबाट, गीतबाट, फिल्मको कुरामै आएँ। नेपाली फिल्म, अब म फिल्मकर्मी भएकोले एक शब्द बोलौँ, नेपाली फिल्म चाहिँ अहिलेसम्म नेपाली फिल्म बन्न सकेको छैन। नेपाली फिल्मको व्याकरण पनि चेन्ज आवश्यक छ, होइन? र नेपाली साहित्य एकतर्फी लेखिएछ भन्ने कुरा आइसक्यो। अब यसलाई बहुपहिचानको सामेली र पहिचानी बनाउनु पर्छ र राष्ट्रिय बनाउनु पर्छ, राष्ट्रवादसँग जोड्नुपर्छ। जबसम्म यहाँका स्थानीय राष्ट्रहरू, रैथाने राष्ट्रहरू बोलिँदैन त्यो साहित्यमा, गीतमा, फिल्ममा र राजनीतिमा, त्यो बेला साहित्य कमजोर हुन्छ, राजनीति कमजोर हुन्छ। र नेपाली राजनीति किन कमजोर छ भने यहाँ कम्युनिस्टहरूको दुई तिहाई पनि थियो। किन भत्क्यो भन्दाखेरि त्यहाँको राष्ट्रवाद, त्यहाँको हुन त कम्युनिस्टहरूले जनजीविका, घाँस बाँस कपासको कुरा त गर्नुहुन्छ, त्यो सबै खोक्रोमा देख्यो नेपालमा। त्यसैले साँचो समाजवाद, साँचो साम्यवाद, साँचो प्रजातान्त्रिक समाजवाद, लोकतान्त्रिक समाजवाद त हामीले स्थापना गर्ने अहम जिम्मा हामीसँग छ। त्यसैले अबको सत्ता हाम्रो हातमा आउनु पर्यो, चाबी हाम्रो हातमा आउनु पर्यो भन्ने त्यो साहित्यबाट, सङ्गीतबाट, संस्कृतिबाट र आन्दोलनबाट गर्न चाहन्छौँ। र यो उपन्यास लेखक जो हुनुहुन्छ थोक्फेला, त्यहाँ आउँदाखेरि एउटा डाक्टर साहबले जुन भन्नुभयो, मैले हिजो देखेको घटेको घटना चाहिँ त्यो उपन्यासमा छ। सायद कल्पनाहरू संयोग हुन सक्छन्, चिन्तनहरू मिल्न सक्छन्। त्यसैले म उपन्यास पढ्न आज अलि अझ हतार गर्दैछु। मूल्य त ठिकै हो, त्यो हजार, अहिले 1000 रुपियाँ स्वाभाविक हो। मैले किनेर एउटा उपन्यास लानु पर्दछ, होइन? आज सकिनँ भने भोलि लान्छु। र म भारी भारी पाँच थरमा, हामी अब पाँच थरे साहित्यकारहरू के दाबी गर्छौँ भने नेपाली साहित्यको अहिले केन्द्र चाहिँ पाँच थर भन्छौँ हामी। त्यहाँ हिजो सन्त दिलदास, तेस्रो आयाम, उत्तरवर्ती, रङ्गवाद, होइन, सरल साहित्य चाहिँ म हाँकिरहेको छु, होइन, हवाई झोला साहित्य। र त्यहाँ कुकुर साहित्यसम्म जन्मिएको छ पाँच थरमा। कुकुर साहित्यको प्रयोक्ता हाम्रो साथी चाहिँ अमेरिका आउनुहुन्छ। त्यसो हुँदाखेरि पाँच थर साहित्यको राजधानी हो, रङ्गमञ्चको एउटा केन्द्र हो। त्यो ठाउँमा आज यस्तो उपन्यासहरू लेख्न स्वाभाविक छ।
धर्मेन्द्र विक्रम नेम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
थोक्फेला उपन्यास विमोचन समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, टिप्पणीकर्ताज्यूहरू, परिवारका दाजुभाइ दिदीबहिनीहरू, उपन्यास लेखक मनु योङहाङज्यू, अत्यन्तै ठुलो अध्येता अहिलेको योङहाङ परिवारकै होला है, हाम्रो सागर योङहाङजी एउटा ठुलो अध्येता हुनुहुन्छ। अनि हाम्रो सहयात्री भाइ, कवि सहयात्री भाइ लगायत पत्रकार मित्रहरू लगायत सम्पूर्ण साथीहरू, बौद्धिक साथीहरू, किसान महिला साथीहरू, तपाईँहरूको यो उपस्थितिलाई सर्वप्रथम म अत्यन्तै सम्मान गर्न चाहन्छु। यो कार्यक्रमका प्रति श्रद्धा व्यक्त गर्न चाहन्छु। मलाई उपस्थिति हुने जुन अवसर दिनुभयो यसका लागि आयोजकलाई धन्यवाद दिन चाहन्छु। उपन्यासकार मनु योङहाङ एउटा मेरो अत्यन्तै पुरानो चिनाजानाको साथी हुनुहुन्छ अथवा काहीँ पारिवारिक साइनो पनि लाग्ने एउटा व्यक्तित्व हुनुहुन्छ। मुख्यतया त्यसभन्दा पनि बेसी उहाँ साहित्यकार हो भन्ने कुरा चाहिँ यो थोक्फेला उपन्यासले बताउँछ। उहाँको मनमा, हृदयमा अथवा उहाँको कार्यमा साहित्य अत्यन्तै लामो समयदेखि गढिएर बसेको थियो भन्ने कुरा चाहिँ यो थोकफेलाले देखाउँछ। तर यो मात्रै उहाँको पहिलो कृति होइन। उहाँले फुल पनि लेख्नु भएको छ। फुल उपन्यास पनि हाम्रो पूर्वतिर चाहिँ एकदमै चर्चित उपन्यासको रूपमा हामी लिन्छौँ। त्यो उपन्यासलाई अत्यन्तै राम्रो उपन्यासको रूपमा लिन्छौँ। त्यसको दोस्रो उपन्यासको रूपमा यो थोकफेला आएको छ, सिक्वेलको रूपमा। थोकफेलालाई लिम्बू समुदाय चाहिँ गुराँसको फुल भन्छन्। हाम्रो भाषामा गुराँसको फुललाई थोकफेला भनिन्छ। गुराँसको फुल थोकफेला भएपछि यो राष्ट्रियतासँग अथवा ठुलो एरियासँग अथवा मुलुकैसँग अथवा देशैसँग सम्बन्धित छ भनेर पनि हामी सोच्न सक्छौँ। त्यहाँबाट हामी हेर्न सक्छौँ। बिम्बको रूपमा, प्रतीकको रूपमा थोकफेला आएको छ, तर यसको प्रस्तुति चाहिँ सम्पूर्ण देश हो, नेपालको इतिहास हो, हाम्रो देशको इतिहास हो र सदियौँदेखिको यहाँको एउटा परिस्थितिहरू हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। योङहाङ परिवारका अरू धेरै लेखकहरू पनि छन्। हेमराज योङहाङ, उहाँको उठेको हात मैले उहाँलाई थप्छु भनेको थिएँ, उहाँले मैले लेखेको स्वाटै राखिदिइहाल्नुभयो, त्यसकारण उहाँको मैले पछि थप्नु पाइनँ। यो हेमराज योङहाङ पनि उहाँहरूकै परिवारको भित्रको पाँच थरको एउटा उपन्यास लेखक हुनुहुन्छ। उहाँ बितिसक्नुभयो होला होइन सम्भवतः। उहाँको उठेको हात हामीले पहिला पढ्थ्यौँ, धेरै अगाडि पढेको उपन्यास हो। अन्य पनि धेरै लेखकहरू नै हुनुहुन्छ उहाँहरू। त्यसमाथि योङहाङ परिवार भनेपछि हिलिहाङ, राजा हिलिहाङसँग चाहिँ उहाँहरू सम्बद्ध हुनुहुन्छ। त्यो थाथलो, त्यो वंश अथवा त्यो उहाँहरूको वंश श्रृङ्खलाहरूसँग उहाँहरू सम्बन्धित हुनुहुन्छ। त्यसकारण उहाँ चाहिँ इतिहासको खोज गर्नु हुँदो रहेछ। मनु योङहाङजी चाहिँ उहाँ लेखकका साथ व्यवसायले शिक्षक पनि हुनुहुन्छ। मैले उहाँलाई सोधेँ, उहाँ कति घन्टा लामो म बाइकमा गएर पढाउँछु भनेर भन्नुहुन्थ्यो। त्यो लामो कति घन्टा हिँड्दा चाहिँ उहाँले धेरै साहित्य सोच्नु हुँदो रहेछ भन्ने मलाई लाग्छ। तर मैले तपाईँले त्यसरी सोच्नु भएको होला भन्दा उहाँले भन्नुभयो मैले त्यसरी सोचेको होइन, यो पहिल्यै लेखेको हो। 62-63 को जनआन्दोलनको आसपासमा लेखिएको पाण्डुलिपि घरमा छोडेर झापा आएपछि पाण्डुलिपि नै हराएको जस्तो, गायब भएको जस्तो परिस्थिति थियो। पछि जाँदा कतै फ्यालिएको जस्तो अवस्थामा भेटेर मैले फेरि सङ्कलन गरेर ल्याएको भनेर भन्नुभयो उहाँले। उहाँले मलाई देखाइसक्नु भएपछि पनि यहाँ धेरै मिहिनेत गर्नुभएको रहेछ, पछि पनि धेरै कुराहरू थप्ने कामहरू गर्नुभएको रहेछ। एउटा मिहिनेती लेखकको रूपमा उहाँ प्रस्तुत हुनुभएको जस्तो मलाई लाग्यो। किनभने तपाईँहरूलाई थाहै छ अहिलेको समय भनेको, अब यसरी पनि भनौँ, साहित्य भनेको हाम्रो जीवन सम्बद्ध कुरा हो, उपन्यास भनेको पनि हाम्रो जीवन सम्बद्ध कुरा हो, कविता कथाहरू भनेको पनि हाम्रो जीवन सम्बद्ध कुरा हो। मतलब जीवन सम्बद्ध भन्दाखेरि तपाईँहरू केमा पनि अब डिबेट गर्नु होला भने जीवन मात्रै सम्बद्ध हो त भन्ने कुरा गर्नुभएको होला। मैले साङ्गो पाङ्गो रूपमा प्रस्तुत गर्दा चाहिँ यो एउटा जीवन सम्बद्ध विषयवस्तु हो भन्न खोजेको। जीवनसँग कुनै पनि कुराहरू अडिएर जकडिएर बसेको हुनाले चाहिँ यो साहित्य अहिलेसम्म दह्रो गरी विश्वमा कायम भएर बसेको छ। नत्र भने विश्वमा यो कुराहरू कायम भएर नबस्ने भने यो कुराहरू सिद्धिँदै समाप्त हुँदै जान्छ, यो कुराहरू छोडिँदै जान्छ। किनभने लामो विकासक्रम र लामो श्रृङ्खलाबाट हामी आइपुगेका छौँ। अघि हाम्रो डाक्टर साहबले धेरै कुराहरू त भन्नु नै भयो। हामीलाई नचाहिने विषयवस्तुहरू, नचाहिने कुरा र नचाहिने कार्यहरू चाहिँ मानव जीवनमा छोड्दै छोड्दै आइरहेको छ। तर साहित्य किन छोडिएन त आजसम्म, किन हामीसँगै छ भन्दा हाम्रो जीवन सम्बद्ध विषय हो भनेको समाज सम्बद्ध विषय हो, इतिहास सम्बद्ध विषय हो, सम्बद्ध विषय हो, दर्शन सम्बद्ध विषय हो, होइन, ज्ञान सम्बद्ध विषय हो, चेतना सम्बद्ध विषय हो। त्यसकारण हामी सँगसँगै हिँडिरहेको छ यो, र हामी त्यसकारण उपन्यासहरू लेखिरहेका छौँ। अब यसो भनौँ, मनु योङहाङजी, आजको जमाना भनेको हाम्रो साहित्य कहाँनिर छ भन्नुहुन्छ भने युट्युबहरूमा छ, रिलहरूमा छ, अथवा मान्छेले त्यहाँ बोलेर छत्ताछुल्लै बनाइरहेको छ हाम्रा सबै कुराहरू, त्यसले बोकिरहेको छ, त्यतातिर छरिरहेको छ, त्यसलाई त्यो बिक्री भइरहेको छ, त्यो कुरा चाहिँ मानव जीवनसँग हिँडिरहेको छ। कतै समाचार भएर भन्नुहोस्, कतै कथा भएर भन्नुहोस्, कतै रमाइलो मनोरञ्जन भएर भन्नुहोस्, अथवा कतै अर्काको दुःख पीडा देख्दा हामीलाई त्यो खुसी उत्पन्न हुन्छ, अथवा दुःख पीडा देख्दा सहानुभूति उत्पन्न हुन्छ।
अथवा प्रेम देख्दा त्यो खुसी उत्पन्न हुन्छ, अथवा सफल जीवन देख्दा त्यो खुसी उत्पन्न हुन्छ। त्यो कारणहरूले नै पनि भन्नुहोस्, आज हाम्रो साहित्य युट्युबहरूमा, सञ्जालहरूमा अथवा टिकटकहरूमा पुगेको छ। यो बेलामा अत्यन्तै ठुला ठुला उपन्यासहरू लेख्ने साहस मनुजीले गर्नुभयो, यसको लागि उहाँलाई धन्यवाद छ। 300 पृष्ठको उपन्यास यो जमानामा, अहिलेको जमानामा मान्छेले लेख्न सक्दैन। अहिलेको जमानामा यो समयमा यति ठुलो उपन्यास लेख्ने तागत, त्यो ध्यान, त्यो धैर्यता र त्यो कर्म अब थोरैले मात्रै गर्न सक्छ। तर उहाँले जो गर्नुभयो, एउटा मेरो साथी हुनुहुन्छ राजकुमार राईजी हङकङबाट, उहाँले पनि भर्खरै 350 पृष्ठको किवाहाङ भन्ने उपन्यास यहाँ नै काठमाडौँमा नै विमोचन गर्नुभएको छ। त्यसकारण अबको समयमा हामीलाई यो साहित्यहरू फेरि पनि चाहिन्छ, यो दस्तावेजीकरणहरू फेरि पनि चाहिन्छ, हामीलाई यो लिट्रेचरहरू चाहिन्छ, यो भाष्यहरू चाहिन्छ। त्यो चाहिँ मनु योङहाङजीले दिनुभएको छ। अब यहाँभित्र के दिनुभएको छ भन्ने कुरामा अघि धेरै वक्ताहरूले छलफल पनि गरिसक्नुभयो, त्यही कुराहरूमा मेरो सहमति छ। उहाँहरूले भनिसक्नु भएको छ कि यो समयमा, अहिलेको समयमा साहित्य, कला, संस्कृति, सौन्दर्यमाथि काम गर्दा पनि केही विशेष कुराहरू चाहिँ चाहिन्छ। जस्तो यसलाई धेरै कुराहरू चाहिएला होइन, धेरै कुरा नभए त युट्युब नै साहित्य भइगयो, टिकटकै साहित्य भइगयो, अथवा अन्य हाम्रा जीवनको भोगाइहरूलाई जस्तो तरिकाले फ्याल्यौँ त्यो नै साहित्य भइगयो होइन। तर त्यसभन्दा विशेष केही यसका नियमहरू, नियमनहरू अथवा विधिहरू होला, त्यसलाई कलात्मकताले बोक्ने अथवा त्यसलाई कथा काट्ने अथवा तपाईँहरू समक्ष राख्ने अथवा आफ्ना कुरा भन्ने, लेखकले एउटा मिति दिने, लेखकले एउटा समाज दिने र लेखकले आफ्नो एउटा आशय बताउने। सम्पूर्ण राज्य सत्ताको लागि मेरो विषय यो हो, मेरो भनाइ यो हो, यो पात्रले यो भनिरहेको छ, पात्र यसरी खेलिरहेको छ, पात्र यहाँ पुगिरहेको छ, यो पात्र मार्फत म यो सन्देश प्रवाह गरिरहेको छु भन्ने कुरो लेखकको आफ्नो कुरा हो। त्यसकारण नै उपन्यास बन्ने होला। उपन्यास भनेको चाहिँ अलिकति लेखनहरूमा पनि ठुलो क्षेत्र हो, अलिकति ठुलो क्षेत्र अथवा ठुलो स्केलको कार्य भएको हुनाले यो निकै गाह्रो कुरा हो र यो निकै चुनौतीपूर्ण कुरा हो। विषयमा अघि सबैले भन्नुभयो यो यहाँ पहिचान जनित कुराहरू, पहिचान विशेष कुराहरू छन् जुन अहिले नेपाली समाजमा मुखर भइरहेको छ, जुन अहिले नेपाली समाजमा एउटा अन्तर्जागरणको रूपमा, एउटा जागरणको रूपमा प्रस्तुत भइरहेको छ भन्ने कुरा अघि सबैजनाले भनिसक्नुभयो। उहाँको शङ्कर तिवारीजीले पनि भन्नुभयो इतिहासमा किराँतहरूको विजय एउटा महत्त्वपूर्ण क्षण थियो, समय थियो, अथवा त्यो एउटा दस्तावेज थियो, त्यो चाहिएको थियो, त्यसलाई यहाँ कथाकरण गरिएको छ। कथाकरण गरेर एउटा उपन्यास बनाइएको छ। साना साना कथाहरू काट्नु भएको हुनाले सरसर्ती पढ्न सक्ने एउटा राम्रो उपन्यास उहाँले तय गर्नुभएको छ। यसको केन्द्रमा अथवा पात्रको केन्द्रमा चाहिँ यहाँ यलम्बर, युवराज यलम्बर सिमरङगढको राजकुमार युवराज छ। उन युवराज र लुङमाङगढको राजकुमारी थोक्फेला छ। अब सिङमाङगढले लुङमाङगढ कब्जा गरिसकेपछि राजकुमारी थोक्फेला त धेरै क्रान्तिकारी महिला हुन्छन्। जुन पराजित राजकुमारी, उनको सोचाइ नै फरक हुन्छ, उनको चेतना, उसको ज्ञान, उसको क्रान्तिकारिता, सङ्घर्षै फरक हुन्छ। उन त कुनै हालतमा फेरि पनि हामी सिङमाङगढलाई लुङमाङगढबाट कब्जा गर्छौँ अथवा यसको लागि हामी तयारी गर्छौँ अथवा हामी यसको लागि मिहिनेत गर्छौँ, फेरि कब्जा गर्छौँ भन्ने उनको चाहना चेतना हुन्छ। तर कालान्तरमा परिस्थिति कस्तो भइदिन्छ भने अनि चितलाङगढ आक्रमण गर्ने बेलामा चाहिँ फेरि थोकफेलालाई पनि समाहित गरिन्छ, उहाँकै योजनाले चितलाङगढ कब्जा हुन्छ। कथा चाहिँ कसरी बग्छ भने त्यस पछाडि चितलाङगढ कब्जा भएपछि फेरि ऐरवंशी राजा भुवनका विरुद्धमा थोकफेलाले नै केही स्ट्राटेजीहरू बनाउँछ। राज्य फेरि यो काठमाडौँ, तत्कालीन काठमाडौँ राज्यलाई, मेरो चाहिँ एकदम यो घुँडा दुख्छ कि अनि हल्लिरहेको छु, उभि नै हुँदैन आजभोलि, हेर्नुहोस् यो धेरै बुढो भयो कि क्या हो।
त्यहाँ कब्जा गर्ने भन्ने सन्दर्भ हुन्छ। त्योमा चाहिँ अब बिचमा अलिकति षड्यन्त्रहरू पनि हुन्छ, छलकपट हुन्छ, कसरी थोकफेलालाई चाहिँ कमजोर बनाउने, थोकफेलालाई किन चाहिँ यो राजकुमारसँगको सम्बन्धमा चाहिँ लाई किन धेरै बढाइरहने भन्ने किसिमको परिस्थितिहरू पनि हुन्छ। तर हुन्छ चाहिँ के भने अन्तिममा परिस्थिति के हुन्छ भने भुवन सिंह राजाले कब्जा गरेर राखेको सिङमाङगढको योद्धाहरूलाई फिर्ता ल्याउने जिम्मा राजकुमार थोकफेलाले दिन्छ। हेर्नुहोस् है, क्लाइमेक्स सिटी धेरै दामी छ। युद्ध क्लाइमेक्स सिटी भन्दैछु म। अब तपाईँहरूलाई म प्रेमको क्लाइमेक्स सिटी एकछिनमा पुर्याउँछु र अब त्यहाँ अर्को जीवनको क्लाइमेक्स सिटीहरू छ पात्रको, त्योमा एकछिनमा कुराहरू छ। म तपाईँलाई युद्ध क्लाइमेक्स सिटी भन्छु। अनि त्यसमा चाहिँ के छ भने फेरि थोकफेलाले जुन काम गर्न सक्दैन होला भनेर, एउटा महिलाले जुन काम गर्न सक्दैन होला भनेर काठमाडौँमा प्रवेश गरेर त्यो बेलामा ऐरवंशी राजा भुवनले कब्जा गरेर राखेको, त्यस्तो सुरक्षा दिएर राखेको उनको सैनिकहरूलाई फुत्काएर षड्यन्त्रपूर्वक तरिकाले युवराजलाई पनि उल्टो पढाएर त्यहाँको राजदरबारीहरूको आफ्नो षड्यन्त्रले अथवा एकजनाले आफ्नो छोरीलाई चाहिँ थोकफेलाको सट्टामा राजकुमारसँग नजिक बनाउने षड्यन्त्र गर्छ। त्यो षड्यन्त्र अनुरूप त्यहाँ पठाइदिन्छ। तर थोकफेलाले त्यो साहसिक काम पनि पूर्ण गरिदिन्छ। भनेको आफ्नो सैनिकहरू फेरि त्यहाँबाट सुरुङ खनेर ल्याएर फिर्ता ल्याउँछ। फिर्ता ल्याएपछि त अब थोकफेला त साहसिक नेत्री नै भइगयो। अब थोकफेलालाई त सबैले अस्वीकार गर्नै नसकिने अवस्थामा पुग्यो, किनभने त्यतिको जोरदार महिला क्यारेक्टर निर्माण गरेर उहाँले काम गर्नुभएको छ। त्यो चाहिँ थोकफेला चाहिँ अहिलेसम्म आएको उपन्यास, नेपाली उपन्यासहरूमध्ये सबभन्दा शक्तिशाली महिला हुनुहोला भन्ने मलाई लाग्छ, वा जो उहाँले प्रस्तुत गर्नुभएको छ। किनभने उहाँको स्ट्राटेजीले नै फेरि नेपाललाई पनि किराँत वंशको राजा यलम्बरले कब्जा गरेर जितेको छ। त्यसकारण अब फेरि थोकफेलाले यो साहसिक काम गरेको छ। अनि फेरि अब युवराजको अर्को एउटा समस्या छ। खासमा कथा दह्रो बनाउने गरी चाहिँ उहाँले के गर्नुभएको छ भने एउटा भिक्षुनीले बेलामा श्राप दिएको छ युवराजलाई। त्यहाँ चाहिँ के श्राप दिएको छ भने कुनै महिलाले स्पर्श गर्यो भने शिर दर्द हुने, रगत बहने, मूर्छा पर्ने चाहिँ युवराज यलम्बरलाई हुन्छ। तर सबै उमा महिलाहरूले उसलाई छुने साथ शिरदर्द हुन्छ, मूर्छा पर्छ, घरमा पनि एउटा समस्या छ, छोरा किन यस्तो भयो भने बाउ आमालाई पनि समस्या छ हैन, राजमाताहरूलाई पनि त्यो लागिरहेको छ, छोराको एउटा प्रब्लम छ भनिरहेको छ। तर थोकफेलासँग चाहिँ सुरुदेखिको स्पर्शमा त्यो देखिँदैन। मैले भनेको केही केही त्यस्तो अपवादहरू हुन्छ मान्छेको जीवनमा, केही केही त्यस्तो साह्रो गाह्रो अप्ठ्यारोहरू आउँछ मान्छेको जीवनमा, केही केही त्यस्तो त्यस्तो परिस्थिति बगेर कहाँ पुगेर आफ्नो जीवनलाई त्यस्तो एउटा विशेष ठाउँबाट डोर्याउनु पर्ने परिस्थितिहरू भएको हुन्छ मान्छेको जीवनमा। युवराजको जीवनमा पनि त्यस्तै एउटा अप्ठ्यारो आएको छ। त्यो भनेको भिक्षुनीको श्राप हो। काहीँ जसले छोए पनि मुर्छा पर्छ, अघि नै लडिहाल्छ, भित्रिकै रगत बगिहाल्छ। हेर्नुहोस्, त्यो चितलाङगढको सेनापतिले आफ्नो छोरीलाई चाहिँ यलम्बरसँग नजिक बनाउनको लागि थोकफेलालाई चाहिँ उ गरिदिएको हुन्छ। थोकफेलालाई चाहिँ अलिकति षड्यन्त्रपूर्वक बाहिर पठाएर राखिदिएको हुन्छ, उनसँग गफसफ कुराकानी गर्नको लागि अथवा उनको उपचार गर्नको लागि भनौँ न, उसको बिरामीहरू उपचार गर्नको लागि, उनलाई स्याहार सुसार गर्नको लागि। तर के हुन्छ भने मुर्छा परिहाल्छ हाम्रो के अरे यो यलम्बर चाहिँ मुर्छा परिहाल्छ। मैले भनेको के भने कथालाई यसले इन्ट्रेस्टिङ बनाएको छ, उपन्यासलाई यसले इन्ट्रेस्टिङ बनाएको छ। ऐतिहासिक उपन्यास हो। मेरो रातो बाघ चाहिँ मुन्धुमीको उपन्यास है। फेरि यो एउटा ऐतिहासिक उपन्यासको लहरमा यो उपन्यास गएर बस्छ। यसको भल्युम अथवा यसको लाइन, यसको रूपरेखा यो चाहिँ स्वाट्टै यसो राख्दा कहाँ जान्छ भने ऐतिहासिक उपन्यासको लाइनमा गएर यो बस्छ। इतिहास यसका लागि मनु योङहाङजीले अघि पनि मैले भने एउटा कुरा तपाईँहरूले बुझ्नुभयो होला। राजा, अन्तिम राजा लिम्बुवानको राजा हिलिहाङको सन्तति हुनुहुन्छ उहाँ। त्यसकारण आफ्ना पिता पुर्खाको खोज र अनुसन्धान अन्वेषण गर्दा गर्दै उहाँ यो पुस्तकमा आइपुग्नुभयो भन्ने मेरो जिकिर र ठहर छ। तपाईँले बुझ्नुभयो भएन, इतिहासको चाहिँ म एउटा कमजोर विद्यार्थी हुँ। मन पर्छ, सुन्छु, खोज्छु, अरूले बोलेको सुन्छु, काहीँ काहीँ सूचना लिनु खोज्छु, टेली गर्न खोज्छु। इतिहासको चाहिँ म कमजोर विद्यार्थी भएको हुनाले इतिहासले माग्ने फ्याक्टहरू कतै तलमाथि छ भने त्यो चाहिँ म जान्दिनँ, त्यो चाहिँ इतिहासकै अन्वेषकहरूबाट सुन्नुपर्छ। म त्यो कुराकोमा चाहिँ म लिन्न। तर त्यो फ्याक्टहरूले मात्रै उपन्यास चाहिँ बन्दैन। फेरि फ्याक्टलाई फिक्सनलाइजेसन त गर्नै पर्छ। फिक्सनलाइजेसनमा चाहिँ उहाँ एकदमै उत्कृष्ट हुनुहुन्छ। त्यो चाहिँ उहाँले उत्कृष्ट ढङ्गले बनाउनु भएको छ, उत्कृष्ट ढङ्गले काट्नु भएको छ, उत्कृष्ट ढङ्गले राख्नु भएको छ। त्यो काम चाहिँ उहाँले गर्नुभएको छ। अब त्यसमा फ्याक्टहरू मिल्यो भने त तपाईँको उपन्यास यो देशकै उत्कृष्ट हो, किनभने अब यो ऐतिहासिक उपन्यासको क्षेत्रमा। अब अघि शङ्कर तिवारीजीले पनि भन्नुभएको छ कि यो उपन्यासले एउटा केन्द्रीय आधार निर्माण गरेको छ कि सिङमाङगढ विजय हुँदै, लुङमाङगढ विजय हुँदै, चितलुङ विजय हुँदै अनि आएर काठमाडौँमा विजय प्राप्त गरेको छ। त्यसकारण यो उपन्यास चाहिँ एउटा तत्कालीन समयको केन्द्रीय राज्य सत्ता कब्जा गरेको, अहिलेको समयमा बोध गरिएको, अहिलेको समयमा त्यसलाई औपन्यासिकीकरण गरिएको एउटा उपन्यास हो थोक्फेला उपन्यास। राजनीतिको अघि धेरै कुराहरू प्रश्नहरू त आयो। अब राजनीतिले एउटा जड समय बनाएको हुन्छ। पहिला धर्मले बनाउँथ्यो एउटा जड, अहिले राजनीतिले जड बनाउँछ। किनभने धर्मले जड नबनाए धर्मले गरी खाँदैन। जड बनाउनु पर्यो, कठोर बनाउनु पर्यो, आफ्ना मात्रै कब्जामा राख्नु पर्यो, काँटी किल्ला हान्नु पर्यो, चार घेरा बार्नु पर्यो, अनि मात्रै धर्म हुन्छ। उम्क्यो भने त हुँदैन नि त, मान्छे उम्किन दिनु भएन। अब यो राजनीतिको कुरो पनि त्यही हो। राजनीतिमा पनि जड बनाएर राखेको हुन्छ। यो हाम्रो संरचना हो, हामीले बनाएको हो, हाम्रो परिदृश्य हो, हाम्रो क्षेत्र हो, हाम्रो योग्यता हो, हामीले गरेको, हामीले सिमाना कोरिदिएको, त्यसकारण यो भित्र हुनुपर्छ भन्ने तरिकाले काम गरिरहेको हुन्छ राजनीतिले पनि। त्यस्तो जड किसिमको राजनीतिक संरचना हुन्छ। कोही खुल्ला हुन्छौँ, अपन हुन्छौँ, उदार हुन्छौँ भनेर त्यसलाई केही केही भत्काउने प्रयत्नहरू, केही केही नयाँ बनाउने प्रयत्नहरू, आजको उपकरण, आजको प्रविधि, आजको विज्ञान, आजको चेतना, आजको युट्युबसम्म, सञ्जालसम्महरूलाई अध्ययन गरेर, आजको विज्ञानहरूसम्मलाई अध्ययन गरेर राजनीति पनि यसका साथ अगाडि बढ्नुपर्छ भन्ने प्रयत्नहरू चाहिँ काहीँ काहीँ भइरहेको हुन्छ विद्वानहरूबाट, अब सबै थोकहरूबाट, सबै ठाउँहरूबाट। किनभने समय पनि त लाउनु पर्यो, समय मिलाउनु पर्यो। समय नमिलाइकन पनि राजनीति हुँदैन, समाज एकातिर हुन्छ भरे बङ्गलादेश जस्तो हुन्छ होइन। ठुला ठुला घटनाहरू त नेपालमा पनि घटिरहेको छन्। सामुएल पी हन्टिङटनले के भन्छ भने यो वास्तव बङ्गलादेश पाकिस्तान घटनालाई चाहिँ म यसरी लिनुपर्छ भन्छु। उनले थर्ड वेभमा के भनेको छ भने मुस्लिमहरूलाई डेमोक्रेटाइजेसन गर्न सकेको छैन अहिलेसम्म पनि भन्छ उनले। मुस्लिम भनेको एउटा संस्कृति हो, कल्चर हो, त्यहाँ चाहिँ डेमोक्रेसी सस्टेन हुँदैन भन्छ। बङ्गलादेश पाकिस्तानमा बारम्बार वेब आइरहेको चाहिँ यही हो। जो उनीहरू काम गरिरहेको हुन्छ त्यो डेमोक्रेटिक वेब आउनै सकेको छैन उनीहरूमा, उनीहरूको इन्स्टिच्युटमा आउन सकेको छैन, उनीहरूको संस्कृतिमा आउन सकेको छैन, उनीहरूको धर्ममा आउन सकेको छैन होइन। उनीहरू अझै कठोरै छन्। त्यसकारण के छ भने अब यो एउटा संरचनाहरू जो पार्टी राजनीतिक दलहरूले बनाएको छ त्यो संरचनाहरूले मात्रै सबै मानव जीवनहरूलाई यथेष्ट छ भन्ने कुरामा त हाम्रो विश्वास छैन। अब त्यसकारण तपाईँहरूले जुन कोशी प्रदेशको नामाकरणको एकदमै धेरै छलफल गर्नुभयो, बहस गर्नुभयो, मलाई त एउटा सामान्य नाम जस्तो लाग्छ यो भनेको त नाम हो यो भनेको। यसलाई स्वतः चेन्ज गर्नुपर्छ र स्वतः चेन्ज हुनुपर्छ। सामान्य नामाङ्कन हो यो भनेको चाहिँ। हाम्रा सबै समस्याहरू यो नामले चेन्ज हुने चाहिँ होइन, हाम्रा सबै मुक्तिहरू यो नामहरूले बोक्ने चाहिँ होइन। यो नामले खानु दिँदैन भन्छ नि कहिलेकाहीँ, त्यसको अर्थ यो रहनुपर्छ भनेको होइन। यो त स्वतः चेन्ज हुनुपर्छ। किनभने बहुलतावादी समाजमा होइन? हामीले बहुलतावादी समाजमा बहुलवादलाई त मान्नै पर्छ, बहुलवादलाई नमानिकन धरै छैन। तर त्यसपछिको पनि ठुला बहसहरूको चाहिँ जरुरी छ, गम्भीर बहसहरूको जरुरी छ, विकासको गम्भीर मोडलहरूको जरुरी छ। हामी खालि राजनीतिक नारा छलफलमा साह्रै धेर भुलिरहेको छौँ, साह्रै धेर बहस गरिरहेको छौँ। मैले त खालि दुईवटा कुरा भन्ने गरेको छु है। अब तपाईँहरूलाई म अन्तिममा टुङ्ग्याउँदा एउटा कुरा भन्छु, किनभने हाम्रो देश पनि आर्थिक दृष्टिकोणकोमा छलफल नगरिकन खालि यो संरचनाको छलफलमा साह्रै धेरै समय गयो, आर्थिक दृष्टिकोणको कुनै बहस र छलफलहरू भएको जस्तो मलाई लाग्दैन। मलाई दुईवटा कुरा लाग्छ। एउटा हाम्रा युवा साथीले मलाई बेर्तामोडमा सोधेका थिए, के हो त त्यसो भए आर्थिक रूपले यो मुलुकलाई कसरी लान सकिन्छ त? मैले त्यो भाइलाई भनेको थिएँ, दुईटा मोडल छ विश्वमा। एउटा चीनको ग्रेट वाल मोडल भन्छु म, यो त मैले कोइन गरेको आफ्नै मेरै शब्द हो होइन, तर बुझाउने प्रयत्न गर्छु म तपाईँहरूलाई छोटोमा, समय सिद्धियो भने अब सिद्धियो भने भन्नु होला। अर्को मोडल भनेको चाहिँ अहिले टावर ठड्याउने मोडल छ नि, त्यो मोडल, दुईटा मोडल छ। चीनको ग्रेट वाल मोडल भनेको चाहिँ के हो भने 2000 वर्षदेखि निरन्तर त्यो कुरामा मिहिनेत गरेर उनीहरूले एउटा परिश्रम गरेर हजारौँ हजारले बनाएको, हजारौँ हजारको ज्यान जाँदा पनि नछोडेको, निरन्तर बनाइरहेको, बनाएर ठडाएको चीनको ग्रेट वाल चाहिँ त्यहाँको नागरिकहरूले, त्यहाँको राज्यले सबै लाएर बनाएको हो। एउटा यस्तो निरन्तर मिहिनेतको मोडेल, निरन्तर परिश्रमको मोडेल, एक दिनको होइन, एक छिनको होइन, 400 वर्षपछिसम्म पनि हामीले यो देश बनाउने हो भने गर्नुपर्ने हाम्रो एउटा मोडेल। पसिना, श्रम, विवेक, चेतना, योग्यता थुपार्नुपर्ने एउटा मोडेल, त्यो बिना सम्भवै छैन। अर्को भनेको त विदेशबाट ल्याउने पैसा सैसा टाकटुक खोज्नु जाने, यताउता गर्ने वर्ने, सो ल्याउने, खाने वर्ने, अनि गफ गर्ने, ठुला ठुला है कुराकानी गर्ने, यहाँ भएन भन्ने, उहाँ भएन भन्ने, यो गर्छौँ भन्ने, उहाँ गर्छौँ भन्ने, सम्पूर्ण त्यो विदेशपट्टि फर्केर जीवन आश्रित गर्ने मोडेल हो। त्यसले त देशै भन्दैन। त्यो टावर, त्यसलाई चाहिँ मैले भनेको यो टावर मोडेल भनेर चाहिँ, अनि ल्याउने, टावर ठड्याउने, खाने, भत्काउने, फेरि खाने, त्यो आश्रित मोडेलले चाहिँ केही पनि हुँदैन। हेर्नुहोस्, त्यसले कहीँ पनि पुर्याउँदैन। त्यसले एउटा पुस्ता, एउटा जेनेरेसनलाई चाहिँ त्यसले के बनाउँछ भने त्यस्तो जेनेरेसनलाई चाहिँ त्यसले पराश्रित बनाउँछ, पराधीन बनाउँछ र एउटा यो वर्गको निर्माण गर्छ। अनि त्यो बहुलट्ठी वर्गले पढाएको पढाएकै गर्छ। तपाईँहरूले हेर्नु न, युट्युबतिर पढाएकोदेखि लिएर ज्ञान चेतना उल्टो उल्टो पढाइरहेको छ, कुरा उल्टो पढाइरहेको छ, कोर्स उल्टो पढाइरहेको छ, भनाइ उल्टो गरिरहेको छ, राजनीति उल्टो दिशामा लगिरहेको छ। अर्को त्यो मोडेल यस्तोबाट चाहिँ काम हुन्छ भन्ने मेरो विश्वास छैन। तर मान्छेहरू भन्छन्, मैले त्यो युवालाई सम्झाउँदा उसले भने होइन दाइ, भने यस्तो 400-500 वर्ष कुरै नगर्नु न, त्यसरी त सम्भवै छैन, बरु त्योभन्दा सजिलै बाटो रोज्ने नि, त्यही बाटो सजिलो छ भनेर भन्छन्। तर कठोर मिहिनेत, कठोर परिश्रम, गम्भीर मिहिनेत, गम्भीर परिश्रम बिना चाहिँ केही कुरो सम्भवै छैन। त्यो प्रत्येक नेपाली नागरिकहरूले बुझ्नुपर्छ, प्रत्येक राजनेताहरूले बुझ्नुपर्छ, प्रत्येक कर्मचारीहरूले बुझ्नुपर्छ। यति भन्दै अहिले म यो भने मैले दोस्रो चरण भनेको चाहिँ मैले हाम्रो पहिचानको लडाइँ पछाडिको हाम्रो कस्तो हुन्छ त नेपाली समाज भन्ने कुरा मैले दोस्रो चरण भनेको। यति भन्दै म तपाईँहरूको माझबाट अहिले बिदा हुन चाहन्छु। हवस् त सेवारो। अनि यो मेरो एउटा पुस्तक छ, म चाहिँ अध्यक्षज्यूलाई हस्तान्तरण गर्छु। बीपी विचारधारा र हरियो समाजवाद 21औं शताब्दीको उत्तरार्धमा भन्ने मेरो पछिल्लो पुस्तक। नाम चाहिँ धर्मेन्द्र नेम्बाङ छ है मेरो अहिले यहाँ।
धन्यवाद आदरणीय दाई, रङवादी कवि तथा चिन्तक तथा लेखक आदरणीय दाई, धन्यवाद छ।
मन सहयात्रीज्यू, सर्वप्रथम म आयोजक संस्था योङहाङ समाज काठमाडौँप्रति एकदम हृदयदेखि नै आभार व्यक्त गर्दछु। उहाँहरूले यसरी आज यो मेरो चौथो कृतिलाई विमोचन गर्ने कार्यक्रम आयोजना गरिदिनु भयो।
त्यसपछि म विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरूमा, विशेष गरी राजनीतिक विश्लेषक शङ्कर तिवारी दाईमा र हाम्रो प्राडा विष्णु राई सर हुनुहुन्छ। त्यस्तै गरिकन हाम्रो रङ्गवादी विश्लेषक चिन्तक जसले पाँच थरको बारेमा साहित्य रङ्गीन हुनुपर्छ, एउटा रङकै बेग्लै माधुर्यता एउटा साहित्यमा घुसाउनु भयो आदरणीय दाई धर्मेन्द्र विक्रम नेम्बाङज्यूप्रति पनि म धेरै धेरै अनुगृहित छु। त्यसरी नै हाम्रो यो कार्यक्रममा आएर आफ्नो सार गर्वित मन्तव्य राखिदिनु भएकोमा मित्र लिङ्गदेनज्यूप्रति पनि आभार व्यक्त गर्दछु। त्यसरी नै हाम्रो मेरो निमन्त्रणालाई हाम्रो योङहाङ समाजकोलाई आग्रहलाई स्वीकारेर आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद पनि आएर यहाँ अलिकति आफ्नो कुराहरू व्यक्त गरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैप्रति म एकमुष्ट धन्यवाद ज्ञापन गर्न चाहन्छु।